अहिलेको पढाइ के छ फरक?
अहिलेको बच्चाहरू पढाइ त गर्यो सबै कुरा, तर ऊ कस्तो छ भनेदेखि यो ब्रोइलर कुखुरा भयो।
कता कता तालमेल नमिलेको जस्तो भइरहेछ हैन?
तालमेल होइन, केही मिलेकै छैन त।
जनशक्ति चाहिँ फेरि हामीलाई रोजगार पाएन भनेर विदेशिएका छन्।
उसले नोकरी पाइसकेपछि उसको काम गर्ने मनस्थिति भने खैनी खाने, बाथरुम जाने अनि काम नगर्ने। उसले एउटा नगरिदिँदा एउटा त सहन्थ्यो, अरूलाई काम गर्न नदिने, भड्काउने, त्यो गरेर हुन्छ। अनि हामी उद्योगपति छौँ। हामी के छौँ भने मैले अघि नै भने, उद्योग भनेको शान्तिको मन्दिर हो।
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भाउचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
जानकारीका लागि मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा। पानीट्याङ्की वीरगञ्ज, फोन नम्बर 051 526 235।
सन्चै हुनुहुन्छ?
ठिक छ नानी।
यहाँको मुखार बिन्दुबाट यहाँको परिचय सुनौँ न।
यस्तो छ नानी, एउटा उच्च मध्यम परिवारको ब्राह्मण समाजको पहाडमा हुर्किएको एउटा बच्चा हो। जस्तो हाम्रो कस्तो थियो भने हाम्रो पुर्खा पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि रुकुमकोटबाट चैनपुर पुग्यो, सङ्खुवासभा पुग्यो। त्यसको वंशज पहिलेदेखि शासनमा अलिकति प्रभाव भएको, जस्तो राणाकै पालाहरूमा पनि त्यो प्रभाव भएको। अनि हाम्रो पेसा, मुख्य पेसा भनेको लगानी, पहाडमा एउटा लगानी गर्ने हुन्थ्यो। तर यो ब्याङ्क हो हामी पहाडको, त्यतिखेरको ब्याङ्कको कन्सेप्ट त पछाडि आयो। लगानी गर्ने एउटा गाउँ गाउँ एरिया एरिया तोकेको हुन्थ्यो। हाम्रो बाबुबाजेले त्यो गरेर गरेको। म अहिले 69 वर्षको भएँ। बुवा आमालाई पढाउनु पर्छ भन्ने एकदमै भित्र इच्छा थियो। पहाडमा स्कुल थिएन, कम थियो, एकदमै कम थियो। पढाइको अहिलेको जस्तो खरीपाटीहरू आएको थिएन। अहिलेको बच्चाहरूले सुन्यो भने अचम्म मान्छ। यो पिरा भनेको एउटा गोलो पिरा हुन्छ
बस्ने,
त्यो पिरामा माटो, रातो माटो मसिनो पारेर पिँध्यो। अनि त्यो रातो माटो चाहिँ त्यो पिरामा ओछ्यायो, बिछ्यायो, हातले बिछ्यायो। अनि अम्लिसोको कुचोको डाँठले क लेख्यो, अक्षर चिन्ने बेलामा क लेख्यो, ख लेख्यो, ए लेख्यो, बी लेख्यो। त्यो किन गरेको रे भन्दाखेरि खर्च लागेन नि त, त्यो माटो त फेरि हातले मिलाइदियो भने त मिलिहाल्छ गर्न, अनि अक्षर चिन्दछ भनेर त्यो सुरुवातबाट त्यसरी अक्षर चिनेर हाम्रो बेलामा के थियो भनेदेखि पढ्न सुरु गरेको हामीले त्यसरी। अनि स्कुलको पनि अवस्था कस्तो थियो भनेदेखि जुन हेडमास्टर हुन्थ्यो उनकै घरमा स्कुल, उनको घरको भैँसी ब्यायो भनेदेखि आज सरको घरको भैँसी ब्यायो, स्कुल छुट्टी हुन्छ है भनेको मलाई अहिले पनि सम्झना छ। त्यसरी क ख गएर पढेर 8 क्लास पढिसकेपछि चैनपुरमा एसएलसी भन्दा बढी थिएन, एसएलसीसम्म थियो हाम्रोमा।
हजुर
मैले प्राथमिक स्कुलमा पढ्दाखेरि 1 घन्टा टाढाको स्कुलमा बिहान हिँड्यो। हाम्रो रुटिन के हुन्थ्यो, बिहान जुरुक्क उठ्यो, अलिअलि भैँसी गाई भैँसीलाई घाँस पराल थोरै ल्यायो, धेरै होइन, हामी सम्पन्न परिवारको भएकोले धेरै गर्नु पर्दैन थियो, तर पनि सबैले गर्नु पर्थ्यो।
हजुर।
ल्यायो अनि खाना खायो। 2 जोर 3 जोर लुगा हुन्थ्यो एकजनाको, कमिज सुरुवाल स्कुल जाने, नत्र भनेदेखि अहिले हाफ प्यान्ट होइन, त्यतिखेर कट्टु भन्छ त्यसलाई, कट्टु, गन्जी कट्टु कट्टी गयो, स्कुल गयो। स्कुल गएर पढ्यो, 1 घन्टाको बाटोबाट 9 बजे खाना खायो, 1 घन्टाको बाटोबाट स्कुल गयो, पढ्यो, 4 बजीसम्म पढ्यो, फर्केर आयो, अलिअलि खाजा खायो। खाजा भनेको भोटेको भात, मकै जे हुन्छ पहाडमा आफ्नो घरमा, भटमास जे हुन्छ, काँक्रो, तलफल र गुन्द्रुक त तरकारीमा, खाजामा भएन।
भटमास, गुन्द्रुक।
अनि त्यो खायो। खाइसकेपछि अलिकति घरको थोरै काम गर्यो, घरको धेरै काम गरेर अलिकति घाँसले भन्ने अथवा पानी घरमा धारो हुँदैन थियो, जा पँधेरामा गएर एक गाग्रो पानीले भनेर पानी ल्यायो। बेलुका खाना खायो, अब पढ्न बस्यो। पढ्न बस्दा तेल कुपी थिएन, तेल मधेसबाट लैजानु पर्थ्यो। अनि एउटा कुपी बाल्यो, अनि त्यसमा दुईजना मिलेर कुपीमा बेलुका पढ्यो। अनि जति पढिन्छ त्यसले जति दिन सक्छ त्यति दिएर सुत्यो। त्यसो गरेर 7-8 क्लाससम्म पढ्दै गर्दाखेरि बुवा यो 24-25 सालमा बुवाहरूलाई के लाग्यो भने एसएलसी भन्दा पछाडि त यहाँ पढ्ने ठाउँ छैन, छोरालाई त पढ्नुपर्छ, त्यसकारण अब तराई झर्नुपर्छ भनेर हामी 2024-25 सालमा चाहिँ त्यहाँबाट पहाडबाट तराई झऱ्यौँ, विराटनगर।
हजुर।
विराटनगरमा आयौँ। विराटनगरमा एसएलसी मैले एसएलसी सर्टिफिकेट भन्दा अहिलेको 11-12 भनेको त्यसलाई सर्टिफिकेट भन्छ। हाम्रो पालामा हामीले लिएको सर्टिफिकेट हो, डिप्लोमा भन्थ्यो, अहिलेको ब्याचलरलाई डिप्लोमा भन्थ्यो। नयाँ शिक्षा 2029 सालमा पहिलो नयाँ शिक्षाको ब्याच हो म कलेजको।
हजुर।
गएर त्यहाँबाट एसएलसी सर्टिफिकेट डिप्लोमा विराटनगरमा पढेँ। पहाडमा बसेको भए पढ्न पाउँदैन थिएँ, किनभने त्यहाँ स्कुलै कलेजै थिएन। अनि अब बिए भनौँ, अहिले बिए भन्दा बुझिन्छ। डिप्लोमा पास गरिसकेपछि नेपाल अधिराज्यभरमा जम्मा एमए पढ्ने ठाउँ भनेको एक ठाउँ मात्रै थियो, त्यो भनेको किर्तिपुर क्याम्पस, काठमाडौँ।
काठमाडौँ।
अन्त कहीँ पनि थिएन। पढ्न असाध्यै धोको, जेसुकै गरेर पनि पढ्नुपर्छ भन्ने मान्यता। घरको धेरै धेरै सम्पत्ति लगाएर धेरै पढाउन सक्ने बाबुआमाहरूको केही छैन, धान बेचेर आउने पैसा कति आउने हो, त्यही पनि जान्छु लड्डी गर्छु भनेर काठमाडौँमा आएर आउँदाखेरि एउटा टिनको बाक्सा हुन्छ, टिनको बाक्सामा एक बाक्सा किताब, एउटा त्यो लुगा बाँड्ने बेडसिट हुन्छ, त्यसमा एक सेट लुगा, त्यसमा एउटा चाहिँ रेडीको खास्टो भन्छ त्यो ओढ्ने रेडीको खास्टो, आफ्ना 2-4 जोड लुगा लिएर काठमाडौँ पढ्न आएको म 2035 सालमा हो। 35-36 सालदेखि मैले 38 सालमा एमए गरेँ, पोलिटिकल साइन्समा एमए गरेँ।
हजुर।
त्यतिखेर मैले त्यो कलेज पढ्दाखेरि नि अलिकति नेवी सङ्घमा, नेपाल विद्यार्थी सङ्घमा लागेर काम गरेँ। नेपाल विद्यार्थी सङ्घ काम भनेर चिनिएँ, विद्यार्थीहरूको चिनिएँ। कलेजमा त्यसको स्पिड अलिकति बढी भयो। बढी भइसकेपछि तर अब नेवी सङ्घले भुँडी त भर्दैन थियो। म सक्रिय राजनीति गरेँ, त्यो नसा धेरै भएन, कोही सक्रिय जान्थे, दुःख गर्थे। मैले सजिलो बाटो रोजेँ। रोजेपछि 37-38 सालमा एमए गरिसकेपछि मैले सर्भिस गरेँ। अधिकृतको जागिरबाट एउटा पहिलो लोकसेवा दिएको हो नेपालमा मैले, त्यही हो अन्तिम हो।
हजुर।
खाद्य संस्थानमा लोकसेवा दिएँ, अधिकृत भएँ। मलाई त्यसले के बिगाऱ्यो भनेदेखि नेपाल सरकारको शाखाधिकृत गरेको सचिवसँग जाने हुन्थ्यो, संस्थानको स्कोप कम भन्ने कुरा मैले बुझिनँ। मेरो त्यति 23-24 वर्षको उमेर थियो, त्यो बुझ्ने बुद्धि भएन, बुझिनँ।
हजुर।
त्यहाँ पछि गरिसकेपछि संस्थान भनेको सानो छ भने मैले त्यो मेरो राजनैतिक ब्याकग्राउन्ड छँदै थियो। 48-47 सालमा बहुदल आइसकेपछि सबै मान्छेहरू मसँग पढेका, मसँग नेवीसँगमा लागेका मान्छेहरू सबै माथिल्लो स्तरमा देखेपछि मलाई हीनता बोध भयो सर्भिस गर्नलाई।
हजुर।
म अब यो सर्भिस गर्दिनँ भनेर एक तह प्रमोसन भइसकेको थिएँ, मैले त्यहाँबाट छोडेँ। र अनि म पोलिटिकल एपोइन्टमेन्ट लिएर 2049 सालमा हेटौडा कपडाको म फुल टाइम चेयरम्यान भएर आएँ। त्यहाँ 2 वर्ष काम गरेँ।
हजुर।
र काम गरेँ भने मैले मात्रै होइन, सबैले भन्छ राम्रो काम गरेँ। मैले आफूले लोभ पनि गरिनँ, डर पनि गरिनँ। हाम्रो उद्योगको एउटा धर्म हुन्छ, उत्पादन बढाउने बिक्री बढाउने भएपछि राम्रो हुन्छ। त्यो दुइटै कुराहरू गरेँ। त्यो ठुलो त्यतिखेरको मेरो हिसाबले ठुलो संस्था थियो, 1300-1400 जना कामदारहरू थिए, त्यसमा चाहिँ आधी महिला थिए।
त्यो बेलामा पनि?
त्यही बेलामा चाहिँ आधी महिला थिए। त्यो फ्याक्ट्रीलाई चाहिँ निजीकरण गर्नुपर्छ भनेर उद्योग मन्त्रालयबाट सचिवज्यू आउनुभयो। मैले उहाँलाई भने, अब तपाईँ 700 जना महिला एकै ठाउँमा जागिर दिन सक्ने कुनै संस्था खोल्न सक्नुहुन्छ आजको दिनमा? त्यो सम्भव छैन, गाह्रो छ भने चाहिँ भएकोलाई किन बन्द गर्ने, यसलाई चल्न दिनुहोस्, म चलाउँछु भने नाफामा थियो। आर्मीलाई कपडा बेच्थ्यो सबभन्दा राम्रो, आर्मीले लाउने कपडा सबै हामी बनाउँथ्यौँ। त्यो गरेर गरेर तर यो राजनीतिक स्थिरता अथवा पोलिटिकल नियुक्ति भएर 2 वर्ष पछाडि मेरो टर्म सकियो।
हजुर।
टर्म सकिएपछि अब सडकमा आएँ, के गर्ने, लाइन त यही हो भनेर राजनीतिमा एकदमै धेरै ठुलो विकृत आयो। के विकृत आयो भने यो माओवादी आइसके पछाडि राजनीति किन हिंसामा गयो। मलाई पहाडमा जान दिँदैन थियो, पहाडमा जाँदाखेरि किन मारिदिन्छु भन्ने, अथवा पछाडि 55 सालतिर त म जब चुरोट कारखानाको जिएम थिएँ, पहाडमा आयो भनेदेखि हामी 3 जना मान्छेलाई टार्गेट गरेको थियो। एकजना हाम्रो जिल्लाको सचिवज्यू हुनुहुन्थ्यो, एक शारदा दाहाल भन्ने, एकजना सन्तबहादुर राई भनेको लोकसेवा आयोगको अध्यक्ष हुनुहुन्थ्यो, एकजना मलाई। यिनीहरू ठुला पदका मान्छे, यिनीहरू आइसकेपछि एयरपोर्टबाटै अपहरण गरेर 10 लाख रुपियाँ उठाउनुपर्छ कि सकिदिनुपर्छ भनेर उनीहरूको टार्गेट गरेर सुन्यौँ। हामी तिनैजनाले पहाड जान गयौँ, नत्र भने म पहाडमा राजनीतिमा असाध्यै धेरै इच्छा नसा, पहाडमा गएर एकचोटि चुनाव जितेर एकचोटि राजनीति गरेर आउनैपर्छ, संसद हुनैपर्छ भन्ने गरेर असाध्यै खट्थेँ आफ्नो हिसाबले। फेरि म व्यवस्थापकीय हिसाबले खट्थेँ, आफ्नो प्रभाव गर्दथेँ। त्यो 55 साल पछाडि मन फिर्यो, होइन यस्तो गर्नु यो अस्थिर राजनीति हो, राजनीतिको कुनै भर छैन भनेर अब के गर्ने त भन्दाखेरि फेरि म 2052 सालमा, 51 सालमा त्यहाँ रिटायर गरेँ। एक वर्ष पछाडि म यो वीरगन्ज चिनी कारखानाको चाहिँ चेयरम्यानमा नियुक्ति भएर आएँ। यहाँ आएँ, यहाँ काम गर्दा गर्दै के भयो, यहाँको राजनीतिक समीकरणसँग मेरो मिलेन।
हजुर।
उनीहरू के भने म संस्थाको चलाउँ, उद्योगलाई राम्रो गरौँ भन्ने कन्सेप्ट, उनीहरूको त्यो कन्सेप्ट हुँदैन थियो। यहाँ अलिकति डिफ्रेन्सेस भइसकेपछि यहाँ नराखेर यो मेरो राम्रो मान्छे छ म लान्छु भनेर त्यतिखेरको मन्त्री धनीराज शास्त्रीजीले मलाई जनकपुर चुरोट कारखानाको चेयरम्यानमा लिएर जानुभयो। यहाँ यताबाट उता सार्नुभयो।
हजुर।
त्यो उता सार्नु 53 सालदेखि। त्यस पछाडि मैले रियल म के हो, कसरी काम गर्ने भनेर काम देखाउन पाएँ। त्यो संस्थालाई तपाईँ यहीँ हुनुहुन्छ, सानो ठाउँ छ नेपाल, पुरानो कुरा कोट्याएर खोज्नुभयो भनेदेखि मैले मेरो कार्यकालमा असाध्यै राम्रो गरेको छु, धेरै सुधारेको छु, धेरै एङ्गलबाट। एउटा कुरा 450जना मान्छे त जाली सर्टिफिकेटको राजीनामा लिएँ, जागिर खोजिनँ, जागिर खोज्यो भने त्यसलाई पैसा दिनु नपर्ने, 10जना हुन्थ्यो। राजीनामा लियो, एउटा परिबन्धमा पारेर राजीनामा लियो भनेदेखि 450 ओभर स्टाफिङ थियो, त्यो धेरै ठुलो कुराहरू थियो। अरू पनि धेरै घाटामा थियो, 13 करोड पहिलो वर्ष बराबरमा ल्याएँ, दोस्रो करोड 7 करोड रुपियाँ नाफा ल्याएँ। तर हाम्रो टर्म्स भनेको फेरि त्यही 2 वर्षको हो। म 2 वर्ष 2 वर्ष गएर 3 टर्म्समा सम्म त्यो संस्थामा बसेँ। 58 सालमा राजाको शासन आइसकेपछि अब मलाई त्यहाँबाट मन्त्रालय हाजिर गर्यो। हाजिर गरिसकेपछि अनि मैले त्यो 55 सालदेखि नै मैले के बुझेँ भने अब म राजनीतिमा जान सक्दिनँ, यो भनेको राजनीतिको अस्थिरता भयो, यहाँ काम गरेर राम्रो गरेको मूल्याङ्कन छैन, पैसा कमाएर जसले दिने हो त्यो हो, मेरो त्यो नेचर भएन। त्यसकारण मैले केही काम गर्नुपर्छ, मैले मेरो जीवन त चलाउनुपर्छ, राजनीति पनि नजाने, पोलिटिकल नियुक्ति पनि नहुने हो भने भोलि त म त कसरी बिजी हुन्छु भन्ने सोच आयो। 2055 सालदेखि मैले वीरगन्जमा उद्योग सुरु गरेँ। वीरगन्ज किन आएँ त भन्दाखेरि एउटा यो गल्ती पनि जस्तो लाग्छ अहिले। यहाँ मेरो कोही छैन, म बाहेक मेरो कोही छैन वीरगन्जमा, म र हामी श्रीमान श्रीमतीदेखि बाहेक यहाँ कोही पनि छैन। किन आएँ त भन्दाखेरि काठमाडौँको नजिक थियो यो। अनि मैले यता चाहिँ उसमा राम्रो काम गरेको थिएँ, जस्तो वीरगन्ज चिनीमा हाई हाई थियो, जता पनि हरिगौतम जस्तो हुनुपर्छ भन्थ्यो।
हजुर।
ए म त ठुलो मान्छे रहेछु कि ए जान्ने पो रहेछु भन्ने गजक्क आफ्नो मूल्याङ्कन गर्न सकिँदैन र यहाँ आएँ। खैर ठिक छ, अहिले आएर यहाँ मलाई राम्रो छ, कोही नभए पनि मलाई एउटा चिन्ने एउटा समाज बनाएको छ। यहाँ आएर चाहिँ गरेर यहाँ आएको हो। त्यस पछाडि 55 सालदेखि उद्योग गर्नुपर्छ भनेर उद्योगमा मेरो निरन्तर पहिलेदेखिकै सोच हो। त्यसमा धेरै सङ्घर्ष गर्नु पऱ्यो, धेरै अप्ठ्याराहरू आए, सप्ठ्याराहरू आए। अब मोटामोटी रिटायर फेजमा आएको छु। 2060 सालदेखि म उद्योग वाणिज्य सङ्घको यो आन्दोलनमा लागेँ, 20-22 वर्ष भयो आन्दोलनमा लागेँ। अब अहिले आएर यो आन्दोलनको पनि अब यो अन्तिम यहाँको चाहिँ यहाँको लागि म अब आउने अध्यक्ष हुनुपर्ने मेरो पालो नै हो, त्यो हुँदैछ। अनि दोस्रो उद्योग पनि अब आएर मलाई धेरै ठुलो उद्योग चाहिएको छैन। मेरो परिवार असाध्यै सानो छ, दुईवटा छोरा छन्, अमेरिका छन्, उनीहरू फर्केर आउँदैन। हामी श्रीमान श्रीमती छौँ। आफूलाई पुग्ने, आफूलाई जति चाहिने हो पुग्ने सम्पत्ति मसँग छ, जग्गा छ, घर छ, नगद छ, सुन छ, जे जे छ मलाई चाहिने। मैले जस्तो मैले कामै गरिनँ भने पनि मैले बिरामी भएर पैसा पाइनँ भनेर दुःख गर्नु अथवा लागेको कुरा के गर्नु पर्यो भने, तर उद्योग गरिराखेको छु। किन गरिरहेको छु भने यो जीवन त हो, जीवन हो। उद्योग भनेको मलाई कसैले सोध्यो भने संसारमा सबैभन्दा राम्रो के हो भनेर भनौँ भने उद्योग हो भन्छु। तर सबैको बसको उद्योग होइन। सबैलाई उद्योग गर्न मन लाग्छ, सबैको बसमा उद्योग छैन। यसका केही छुट्टै मापदण्डहरू छन्, छुट्टै सिस्टमहरू छन्। त्यो सिस्टमलाई फलोअप गर्न सक्नु भएन भने जति पैसा भए पनि उद्योग हुँदैन। अघि तपाईँले एउटा शब्द भन्नुभयो, म धेरै ठुलो उद्योग गर्थेँ, पैसा भएर भइदिएको। पैसाले उद्योग गर्ने होइन, तपाईँको इच्छा शक्ति भने उद्योग आफै ठुलो हुन्छ। तपाईँलाई पैसा चाहिएन, तर अनवरत रूपले त्यसका मापदण्डहरूलाई केलाएर समातेर हिँड्नुपर्छ। त्यहाँ केही मापदण्डहरू छन्, केही सिस्टमहरू छन्, केही नियमहरू छन्। त्यो नियम सबैले पालना गर्दैन, त्यसैले फेलर खान्छ। म आज पनि एकदम घमण्डका साथ भन्छु, ठुलो सानो जे होस्, मैले गरेको उद्योग फेल खाँदैन। मसँग उद्योगको त्यो आँखा छ, घाटा लाग्ला कहिलेकाहीँ।
लगनशीलता चाहिन्छ नि हैन?
लगनशीलताले एउटाले मात्रै छैन, त्यहाँ अरू पनि छन्। त्यहाँ चार पाँचवटा एकदम कस्तो छ भनेदेखि मूल मन्त्र सिद्धान्तहरू छन्।
हजुर।
उद्योगी एउटा सफल उद्योगी बन्नलाई के गर्नुपर्छ भनेर एउटा सिद्धान्तहरू छन्, एउटा मापदण्डहरू छन्, एउटा चाहिँ परिष्कृत मापदण्डहरू छन्। त्यो कुरालाई सधैँ फलोअप गर्नुपर्छ। हो निरन्तरता चाहिन्छ त, पुँजी अलिकति पुँजी त चाहिहाल्यो, निरन्तरता चाहिन्छ, उद्योगप्रतिको इमान्दारिता चाहिन्छ, इमान्दारिता चाहिन्छ।
के के मापदण्ड छन्?
उद्योगलाई गर्नुपर्छ, आफ्नो बच्चालाई भन्दा बढी स्याहार्नुपर्छ, त्यसले दिनको लागि त्यसलाई बढी बढी स्याहार्नुपर्छ। र सबैभन्दा ठुलो क्विक निर्णय चाहिन्छ, डिसिजन, क्विक डिसिजन चाहिन्छ। तपाईँलाई गर्ने कुरालाई गर्ने, गर्ने र नगर्ने छुट्याउन सक्ने तत्काल छुट्याउन सक्ने टाइम चाहिन्छ। र के भने नरमपन पनि चाहिन्छ, कडापन पनि चाहिन्छ। नरमपन कसलाई चाहिन्छ? जसले राम्रो गरेको छ त्यसलाई असाध्यै नरम हुनु पऱ्यो। कडाकोपन त्यसलाई चाहिन्छ जसले खराब गर्छ। माया दया मेरो तेरो मेरो सोर्स फलानु भनेर उद्योग चल्दैन। उद्योगको लागि त्यो ठिक छ भने त्यो ठिक, उद्योगको लागि म खराब छु भनेदेखि मैले गरेको काम छ भने म खराब, म पनिस हुनुपर्छ, मैले सजाय पाउनुपर्छ। होइन मैले राम्रो छु भने मैले रिवार्ड पाउनुपर्छ।
एउटा पहाडमा जन्मेको बालक यहाँसम्म वीरगन्जसम्मको यात्रामा धेरै आरोह अवरोहहरू आए हैन?
धेरै आए, धेरै अप्ठ्यारो अप्ठ्यारो भोगेको छु नानी मेरो जीवनमा। म कहिलेकाहीँ कसरी सोच्छु भने मैले जतिको अप्ठ्यारो, यो धेरै कुराहरू अप्ठ्यारो कुराहरू कति भन्न मिल्ने हुन्छ, कति भन्न नमिल्ने हुन्छ।
हजुर।
धेरै अप्ठ्यारो अप्ठ्यारो। मैले हेटौडा कपडामा 2 वर्ष चेयरम्यान भएँ। के गरेँ भनेदेखि म त अब त 25 वर्षसम्म म्यानेजमेन्टमा हिँड्ने हो नि, यस्तै कुरा हुने। मैले गलत कुराले किन पैसा कमाउनु छ भने पैसा कमाउनुतिर लाग्दै लागिनँ। मैले एक पैसा पनि नचाहने पैसा हिँडिसकेपछि मेरो केही छैन त, एउटा मेरो मनमा आयो अब के गर्ने त। त्यतिखेर उमेर पनि थियो, जोस पनि थियो, एकदम 36 वर्षको उमेरमा चेयरम्यान भएको थिएँ। त्यतिखेर त्यो कुरा ठुलो थियो, अहिले ठुलो छैन। अहिले पैसा भयो भने जे पनि हुन्छ अहिले। त्यतिखेर पैसा भएर पनि हुँदैन थियो।
कस्तो गजबको कुरा गर्नुभयो यहाँले। अहिले पैसा भयो भने जे पनि हुन्छ, तर पहिला क्षमता चाहिन्थ्यो,
हो, क्षमता चाहिन्थ्यो, हेर्थ्यो, त्यो हेर्थ्यो, लाज मान्थ्यो। राज्य सत्ता गलत कुरा गर्नलाई लाज मान्थ्यो।
अहिले लाज मान्छ त?
लाज छैन, लाज छैन, घिन छैन। अहिले पैसा छ, सबैको छ, सबै माफियाहरूको हातमा गइसकेको छ देश। तपाईँ र हाम्रो हातमा, तपाईँ र हामी त यहाँ उफ्रिने मात्रै हो, चलाउने अर्कै माफिया छ, अर्कै छ, छैन तपाईँ हाम्रो हातमा केही छैन। खालि के छ भने म नराम्रो नगर्ने, नराम्रो नगर्ने, कसैको कुभलो नगर्ने। मेरो उमेरले त फेरि अब नराम्रो गर्न पनि दिँदैन मलाई। नराम्रो गरेर फेरि भोलि सुध्रिनु त पऱ्यो नि, राम्रो गर्ने उमेरै छैन। त्यस कारण अहिल्यैदेखि राम्रो गर्नुपर्छ। अनि कसैको कुभलो नगर्ने। मेरो यो उमेरमा कसलाई कसैलाई नठग्ने, के को लागि ठग्ने, मसँग नै मेरो सम्पत्ति नै कसले खाइदियोस् भन्ने सम्पत्ति छ, कसको लागि ठग्ने। सकेको राम्रो गर्ने समाजलाई, नसकेको नराम्रो चाहिँ गर्दै नगर्ने, एक्टिभ हुने, बिजी चाहिँ एकदम हुने हुने। म दिन बिहान 4:30 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ काम गरिराखेकै हुन्छु। काम भनेको मैले भारी बोक्ने काम गर्ने होइन, मैले काम गर्ने विचारले हो, मैले काम गर्ने छलफलले हो, मैले काम गर्ने कुराले हो, मैले काम गर्ने लेख्ने पढ्ने काम पनि मैले लेख्ने पढ्ने भनेको हिसाब राख्ने, एकाउन्टको काम पनि मेरो होइन, एकाउन्टेन्ट गर्ने पनि मैले होइन, त्यसलाई निर्देश गर्ने काम।
होइन।
म काम गर्ने मान्छे होइन, गराउने मान्छे हो। काम गराउने कुरामा म बिहान 4 बजेदेखि 8 बजीसम्म मेरो जिउलाई दिन्छु। आज पनि मेरो जिउलाई दिन्छु भनेको म बिहान योगा गर्छु, मर्निङ वाक गर्छु, त्यस पछाडि नुहाउँछु धुवाउँछु, एकदम हेभी मलाई जे चाहिने हो मेरो स्वास्थ्यको लागि चाहिने म 1 घन्टा लगाएर खाजा खान्छु, 1 बजेसम्म मलाई ढुक्क हुने गरी खाजा खान्छु। त्यस पछाडि अनि काममा निस्के पछाडि एकैचोटि बेलुका 7-8 बजे पछाडि तपाईँहरूको टिभी हेर्नलाई हिमालयन टाइम्स कन्टिन्युस हेर्छु, कान्तिपुर सधैँ हेर्छु। त्यति हेरिसके पछाडि त्यो हेर्दा हेर्दै निन्द्रा लाग्ने बेला हुन्छ, सुत्छु, बिहान फेरि यही रुटिन हो।
हजुर।
यसमा अब मलाई यसमा घटबड नहोस्, यो रुटिन गर्न पाऊँ कहिलेसम्म भने जबसम्म मेरो जिउले सक्छ। भोलि 12 घन्टा गर्न सकेन भने 8 घन्टा गर्ने। उद्योगको सबैभन्दा राम्रो पक्ष त्यही छ। जस्तो मैले के छ भने जागिर खाएको भए 58 वर्ष रिटायर हुन्थेँ, म के गर्ने, रिटायर हुन्थेँ, पैसा पनि हुन्थ्यो होला, म कि कसको घरमा 2 रुपियाँ पोइन्टमा गएर तास खेल्ने, टाइम पास गर्ने। यो उद्योगमा त्यो छैन। कमसेकम पनि 200-250 जना मेरो कारणले गर्दा आज 200-250 जना मानिसले रोजगार छन्। त्यसमा पनि कमसेकम तपाईँलाई कुनै दिन मिलेछ भने देखाउँछु, 50 जना यस्ता आइमाई छन्, त्यसले जीवनमा 10 पुस्ता, त्यसको घरको 10 पुस्तामा कहिल्यै त्यसले रोजगारी पाउँछु भनेर कल्पना पनि गरेको थिएन। बिहान लोटा लिएर बाहिर निस्किनु बाहेक त्यो बाहिर निस्किन पाउँदिन थिए गएर।
तिनीहरू अहिले काम गर्दैछन्।
अहिले कहाँ करिब 50 जना महिला त्यसले देखेकै थिएन जागिर भनेको के हो, बाहिरबाट पैसा कसरी आउँछ।
हजुर।
बेलुका लोग्नेले बेलुका आएर जाँड खायो र कुट्यो, अलिकति ल्याइदिएको चामलको भात पकायो, बच्चा बच्चीलाई खायो, बिहान त्यही डरायो बस्यो, बाहिर निस्किनु केही थिएन। अहिले आएर उनीहरू कर्मचारी भएको छन्, पैसा लिएर जान्छन्, लोग्नेले कुट्न कम भएको छ। कमसेकम 50 एउटा गाउँको मान्छेहरूलाई त्यो गरेको छ। मलाई कसैले जस दिन्छ भन्ने छैन, तर त्यसले सन्तोष छ, मनमा एकदम सन्तोष छ, सन्तोष छ, मलाई सन्तोष छ
सन्तुष्टि नै ठुलो कुरा हो नि त। अनि तपाईँले पढ्दाखेरि टुकी बालेर पढेको, मट्टीतेल पनि मधेसबाट लगेर पढ्नु पर्थ्यो।
एकदम।
अहिले त कति धेरै प्रविधि युक्त छ नि त। पहिले र अहिलेको पढाइ के छ फरक?
पढाइको क्वालिटी अहिलेको धेरै सुपर छ नानी, धेरै माथिल्लो छ अहिलेको पढाइ भनेको। अन्त झन् यो कम्प्युटरै हो, हरेक वर्ष पढाइको चेन्ज हो। संसार अब त एआईको कुरा आयो, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आयो, संसार एउटा मोबाइलमा रह्यो जान्दाखेरि सबै एउटा मोबाइल। अहिलेको भनेको पढाइ हाम्रोमा के तुलना गर्ने, हामी त्यतिखेर अहिलेको यो पढाइ र त्यतिखेरको हाम्रो भएको भए त हामी त कम्पिटिसन गर्ने थियो, गाई बस्तु चराएर पहाडमा बस्थ्यौँ। तर त्यतिखेर समाजै सबै थियो, तर हामीले गर्न सक्यौँ। तर समस्या कहाँ छ भनेदेखि पढाइ मात्रै सबै कुरा होइन, सबै कुरा होइन। जस्तो के छ भनेदेखि अहिलेको बच्चाहरू पढाइ त गर्यो सबै कुरा, तर ऊ कस्तो छ भनेदेखि यो ब्रोइलर कुखुरा भयो। यसलाई कुनै पनि रिस्क लिनलाई, यसलाई कुनै पनि गर्न कुरा गर्नलाई यो 24 वर्ष नभइकन ठुलो हुँदैन। अहिलेको बच्चालाई जवान हुनलाई 25 वर्ष पुग्नुपर्छ। 25 वर्ष हामी बालक देख्छौँ, हामी 16 वर्षदेखि ठुलो हुन्थ्यौँ, हामी 16 वर्षदेखि आफ्नो काम गर्दथ्यौँ, 16 वर्षदेखि एउटा इलम लिन्थ्यौँ। फरकको मैले भनेको। अनि अहिलेको पढाइ के भइदियो भनेदेखि अहिलेको बच्चाहरू के भइदियो, आजको मेरो बच्चा भन्दाखेरि म दसैँमा टिको लगाएर हामी यस्तो हुन्थ्यो, हाम्रो नेवार गाउँ थियो, हामीले दाना बद्दो बलि राजा भन्दाखेरि यो डोर लगाउँदाखेरि नेवारहरूले हामीलाई चाहिँ जनै पूर्णिमामा पैसा दिन्थ्यो, खुद्रा पैसा, 1 पैसा, 1 पैसा, 2 पैसा, 5 पैसा गरेर दिन्थ्यो।
हजुर।
त्यो पैसा ल्याएर हामी खुत्रुकैमा हाल्थ्यौँ, खुत्रुकै थियो त्यतिखेर। अनि एकचोटि फोर्थ्यौँ, फोरिसकेपछि त्यतिखेर ब्याङ्क थिएन, यति रुपियाँ भयो, त्यति रुपियाँ चाहिँ हामी बुवालाई राख्न दिन्थ्यौँ, यो चाहिँ मेरो पैसा है भनेर। हाम्रो त्यो सोच थियो, त्यो संस्कार छ। अहिलेको बढाइ मेरो एकजना छोरी छन्, 60,000 महिनाको आउँछु भन्छन्। अस्ति स्कुलमा एमबिए एडमिसन गर्ने बेला पैसा छैन पापा भने मैले उसको बाबुलाई भने, हामी त त्यसो त गर्दैन थियौँ, महिनाको 60,000 कमाउने मान्छेले आफ्नो फिस तिर्न सक्दैन, गलत भयो भने उनीहरूलाई के अरे भन्दाखेरि फलाना साथीको बर्थडे अरे, फलाना साथीकोमा आज जाने अरे, फलाना साथीको कहाँ गर्ने अरे, अनि ट्याक्सी पठाओ सबै सक्यो। अनि मैले भने उसले अझ म लाख रुपियाँ महिना कमाउँछु, म एक वर्ष पढ्दिनँ पापा भने। मैले के भने भनेदेखि भाइलाई होइन पढा, त्यो तेरो छोरीको 1 लाखले तँलाई के काम लाग्छ, त्यसै गरेर पढाइदिइस् भने त तेरो दायित्व त सक्यो नि त, आखिरी फिस तैँले तिर्ने हो, अहिले तिरे पनि तैँले तिर्ने, भोलि तिरे पनि तैँले तिर्ने हो, तैँले एमबिए गराइदिइस्, त्यो पनि कुसुम राम्रो कलेज छ, कुसुमबाट एमबिए गरेस् भने त छोरीको दायित्वबाट त मुक्त भइस् त, त्यतिखेरसम्म त तैँले त्यो गर भनेर अहिले पढ्नलाई अहिले 2,15,000 लाग्यो एक किस्तामा भन्थ्यो भाइले, एडमिसन गर्न लगाएको छ भएको। त्यो बच्चाको त्यो फरक हो सोच। अहिलेको बच्चाहरू एकदम भौतिकवादी भयो, हामी भौतिकवादी थिएनौँ, हामी मिसयुज गर्दैन थियौँ।
हजुर। के छ त यो भौतिकवादीले चाहिँ होइन मान्छेलाई कहाँसम्म पुर्याउँछ?
अमेरिका, बेलायत र क्यानाडा अहिले मान्छे किन यति ठुलो महत्त्वाकाङ्क्षी किन, यति ठुलो फ्रस्ट्रेटेड किन भयो? यहाँको विद्यार्थीहरू यहाँ किन बसेन? दुईवटा कुराले बसेन। एउटा राज्य राज्य जस्तो छैन, माफिया जस्तो छ, राज्य चाहिँ सिन्डिकेटधारीहरूको ऊ छ। राज्यले चाहिँ लोक कल्याणकारी कुरा भनेको केही बुझ्दै बुझेन, कसरी मेरो नागरिकले के चाहन्छन् भनेर। यो अहिलेको जुन यो पनि मैले समस्या कहाँनिर भने मैले पढेको पढाइ र अहिलेको पढाइको फरकमा जे फरक हो नि, अहिलेको पढाइ, अहिलेको कम्प्युटरको पढाइ, मैले पढेको त्यो पिराको पढाइ, शासन गरिरहेछ पिराको पढाइले।
हजुर।
जमाना आयो कम्प्युटरको पढाइ, संसार हेर्छ, एउटा मोबाइलमा बसेर आज अमेरिकामा के भयो, बेलायतमा के यस्तो इस्युमा के भयो, लोक कल्याणकारीमा के हुन्छ, जान खुल्ला छ, हेर्छ, शासन चाहिँ गर्छ। त्यो पिरालेको पढाइले चाहिँ गएर चाहिँ शासन गरेछ। त्यसको फरकले गर्दाखेरि त्यो दुईजनाको बिचमा दुईवटा जुन वर्ग छ नि, तालमेलै मिलेन, यिनीहरूको सोचै मिलेन।
तालमेलै छैन।
त्यसले गर्दाखेरि यसलाई फ्रस्ट्रेटेड भयो। अनि के छ भनेदेखि यो बढी भौतिक भयो। अहिलेको बच्चाहरू यहाँ नबस्ने एकदम ठुला कुरा, ड्रिम जस्तो भयो। 12 क्लास पढेको विद्यार्थीलाई काठमाडौँमा मध्यम वर्गको विद्यार्थीलाई कुनै पनि परिवारको खोज्नलाई गऱ्यो भने त्यसको पहिलो कुरा के हो भने मेरो विदेश जाने, विदेश जानको लागि अहिले फारमलाई तयार गर्ने। 12 क्लासदेखि पहिले त ब्याचलर पछाडि जान्छु भन्थ्यो, त्योभन्दा पहिले हाम्रो पालामा मास्टर गरेर पिएचडीलाई मात्रै जान्छु भन्थ्यो, अहिले गरायो।
हजुर।
त्यसको परिणति के हो भनेदेखि यो भौतिक युग आयो, कम्प्युटरको युग आयो। अनि के छ भने यहाँको जुन हाम्रो क्षमता हो, हाम्रो सोच हो, राज्यले आफूलाई त्यसरी लैजान सकेन, त्यो सँगसँगै लैजान सकेन, राज्य पछाडि पऱ्यो, युवा अगाडि पऱ्यो। अनि मलाई यहाँ भएन, बाहिर जान्छु भन्नु, बाहिर गएर केही गर्ने होइन, त्यहाँ गर्दाखेरि एउटा कुरा गर्ने हो, उसले रोजगार गर्यो अनि रोजगार गर्दा गर्दै काम गर्न पायो, जति होस् उसलाई पुग्यो। यहाँबाट बाबुआमाले पनि जग्गा बेचेर पनि पठाइदिएपछि खुसी भयो। बाबुआमा के भने मेरो छोरो अमेरिका भन्न पाएको छ, अमेरिका छ भाँडा मोलोस् कि गाँजा खाओस् नि केही मतलब छैन, अमेरिका छ भने चाहिँ समाजमा खुसी भयो। त्यसैले गरेर गरिदियो। यो अहिलेको पढाइ र पहिलेको पढाइले फरक यही हो। मलाई सोध्नुहुन्छ भने मलाई बार बार भन्छ, मेरो घरमा मेरो ठुलो परिवार छ, मेरो घरमा धेरैजना विदेशमा छन्, अमेरिका छन्, अस्ट्रेलिया छन्, क्यानाडा छन्, नभएको कहीँ छैन। तपाईँ किन नआउने, के को लागि काम गर्ने, किन पैसा कमाउने, आउनुहोस् भन्छ। तर मैले उनीहरूलाई बार बार भन्छु, मलाई यसैमा सन्तुष्ट छ बाबा, म मूर्ख हो रे, मूर्खै हुन देऊ न, मलाई सन्तुष्टि राख्न देऊ न, मलाई यसै गर्छु, म यही लेबरसँग खेल्छु, यहीँ काम गर्छु, सकेकोसम्म काम गर्छु, सकिनँ थला पऱ्यो भने जे होला होला, मलाई त्यो नगर। मलाई तिमीलाई आएर ए भन्छ धर्म गर्न जाउँ, आज चार मोक्ष जाउँ, के भन्छ आज जाउँ, मेरो चार मोक्ष चाहिँ यही हो, मलाई यसैमा सन्तुष्टि छ। किन मलाई कर गर्छौ भन्छु, मेरो कुरा मिल्दैन। मलाई कोही पाखे भन्छ, कोही लोभी भन्छ, कोही चाहिँ के छ भनेदेखि अकडो भन्छ, तर भन तिमीलाई जे जे भन भन, म यो मेरो उद्योग छोड्दिनँ।
तर तपाईँ खुसी हुनुहुन्छ नि?
एकदम खुसी छु, सन्तुष्टि छु, एकदम खुसी छु। भनिगएँ तपाईँलाई 2 दिन छुट्टी भयो भने मलाई 2 दिन काट्न गाह्रो पर्छ। छुट्टी भएन भनेदेखि म केही गर्दिनँ भनेदेखि बिहान जुरुक्क उठेर गाडी छ, मेरो ड्राइभर छ, सुविधा छ मलाई, सबै कुरा सुविधा छ। ड्राइभर उठेर तपाईँले एउटा फ्याक्ट्रीमा हेर भन्छु, म 1 घन्टा त्यहाँ केही गर्दिनँ, मैले गएर काम गर्ने हो र आधी घन्टा 1 घन्टा त्यो फ्याक्ट्रीको सबै कुरा हेर्छु, बुझ्छु। अनि अर्को फलाना फ्याक्ट्रीमा हिँड भन्छु, के के छ सबै बुझ्छु। अनि आएर चाहिँ अफिस जानुपर्ने छ कि काम, मेरो बिहान सेड्युल हुन्छ दिनभरि, यो यो काम गर्ने, यो काम गर्ने, एउटा आफ्नो मनमा हुन्छ, आज यति काम गरिसक्ने, यो यो काम छ भनेर। उद्योग वाणिज्य सङ्घ भोलि त केही कामहरू उद्योग वाणिज्य सङ्घको पनि हुन्छ, केही कामहरू समाजको पनि हुन्छ, मानव सेवा आश्रम हुन्छ, केही कामहरू त्यहाँ हुन्छ। केही काम भएन भनेदेखि चट्ट गाडी चढेर मानव सेवा आश्रमको घर बन्दैछ हेरेर आउँछु भने म गएको त फरक पर्छ नि त्यहाँ, केही न केही त फरक पर्छ नि त, आउनुभयो भन्ने हुन्छ नि त।
ओहो,
त्यसरी आफूलाई बिजी राख्दछु। मेरो मकसद भनेको टोटल आफूलाई कसरी बिजीमा राख्ने, अब कसरी असल मान्छे हुने। अब पैसा त काम गरेपछि पैसा आइहाल्छ, पैसा कमाउनु पर्दैन। मैले काम गरेँ रेगुलर र इमान्दारपूर्वक काम गर्ने पैसा आउँदैन, आइहाल्छ, सही पैसा आउँछ, ठग्नु पर्दैन, कसैलाई ढाँट्नु पर्दैन, त्यो मेरो भएको पैसा आफै आइहाल्छ, त्यो गर्ने हो।
जस्तै तपाईँ पहाडमा जन्मिनुभयो, पहाडमै हुर्किनुभयो होइन, त्यहीँको परिवेशमा हुर्किनुभयो, त्यसपछि मधेस सर्नुभयो, विभिन्न आरोह अवरोह पार गरेर अहिले एकदमै ठिक ठाउँमा हुनुहुन्छ, जो एकदमै खुसी हुनुहुन्छ। खुसी हुनु मतलब नै ठिक ठाउँमा हुनु हो नि त, होइन? तपाईँले चाहिँ मधेसलाई कसरी बुझ्नुभएको छ?
यो मधेस भनेको अपार सम्भावना भएको ठाउँ हो नानी, आज मात्रै होइन, यो अपार सम्भावना ठाउँ हो। तर के छ भनेदेखि मान्छेको विकास, समाजको विकास गर्न सबभन्दा पहिले मान्छेको मेन्टालिटी, सोचको विकास हुनुपर्छ। यहाँको समस्या के हो भने सोचको विकास छैन। यो ठाउँको गरिबी छ, गरिबी त्यसै आएको होइन।
हजुर,
गरिबी के छ भने यहाँको सोचको कारणले गरिबी आएको। अशिक्षा छ, अशिक्षा त्यसै यहाँ पढाउन नपाएर हो। र म 1.5 घन्टा हिँडेर, 2 क्लासमा 1.5 घन्टा हिँडेर, बिहान 1.5 घन्टा हिँडेर बेलुका फर्केर मैले पढ्न सक्थेँ भनेदेखि यहाँ घरको स्कुल छ, पढ्न सक्दैन।
सकिन्छ नि।
मलाई भन्दाखेरि आउँछ भन्न, म एकदम कडा छु भन्न आउँछ। किन पढ्नुहोस्? गरिबी बा, उसको भाषामा। अनि गरिबी त गरिबी छ भने घरमा स्कुल छ, छ, घरको आँगनमा स्कुल छ, तँलाई खान दिएको छ, दिएको छ, ल एक सरो लाउन दिएको छ, दिएको छ, एउटा साइकल पनि दिएको होला, दिएको छ, स्कुलले किताब दिन्छ, दिएको छ, अनि तँलाई गरिबीले के फरक पर्यो, किन पढिनस् भनेपछि अब उसको सोच छैन, पढ्नुपर्छ भन्ने सोच छैन, संस्कार छैन, त्यो पढाइको कुरा थाहा छैन। अहिले पो अहिले बाहिर विदेश गए, अहिले खाडी मुलुकमा जानु धेरै छ, पहिले त त्यो पनि जान मान्दैन थिए, घरै छोड्न मान्दैन यहाँको मान्छे। यहाँको मान्छे तपाईँलाई इलाममा सरुवा गरिदिनु भने त्यो जाँदैन। म सङ्खुवासभा गएँ, सङ्खुवासभाबाट विराटनगर आएँ, विराटनगरबाट काठमाडौँ गएँ, काठमाडौँबाट अमेरिका गएको पनि सक्थेँ, फर्केर उद्योग गर्न वीरगन्ज आएँ, सबैतिर एडजस्ट गरेको छु। चार ठाउँमा त मैले त, चार ठाउँमा त मेरो अहिले, चार ठाउँ त मेरो अहिले पनि घर छ। म एकजना हरिगौतमको चार ठाउँ त अहिले पनि घर छ, गएर म गर्छु। तर यहाँको मान्छेलाई इलाम गएर एक वर्ष जागिर खानु पर्यो, जागिर छोड्छ, त्यो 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 ऊ छैन। त्यस कारण के भने यो यहाँको विकास हुनको लागि सबभन्दा यहाँको समाजको सोच परिवर्तन हुनुपर्छ, समाजको भावना परिवर्तन हुन्छ, गर्नुपर्छ भन्छ, त्यो छैन। र अनि गरिबी असाध्यै आफूले क्रिएट गरेको गरिबी, उत्पादन हुने खेत छ, एकदम उत्पादन राम्रो उत्पादन हुने खेत छ जस्तो हुन्छ, तर त्यसलाई चाहिएको छैन। के गर्छ, 4 महिना खेती गर्छ, 3 महिना खेत होइन, बाझै होइन, त्यसको अर्को समस्या छ, पहिले बुझ्नुहोस्।
खेत बाझै हुन्छ।
4 महिना खेती गर्छ, उसलाई वर्षभरि खाने निर्वाहमुखी खेती छ, वर्षभरि खाने धान आयो, नुन र खोर्सानीसँग भात खान्छ, उसलाई तरकारी पनि धेरै चाहिँदैन, तरकारी छ भने अलिकति आलुको, अहिले अलिकति परिवर्तन भयो, आलुको चोखा चोखा बनाएर अलिकति त्यहाँ राख्छ, त्यसले खाना खान्छ।
भुजिया चोखा।
अनि त्यस पछाडि अब त काम त केही छैन, अनि त्यही गाई पाल्छ एक दुईवटा गरेर, त्यही घुर तापेर, त्यही कालो लुगा लगाएर, त्यही धानलाई चाहिँ गएर अनि धान त्यो भकारीमा हालेर खान्छ। उसलाई खान पाएपछि पुग्यो, न बच्चाको पढाइको कुरा आयो, न शिक्षाको कुरा आयो, न आयो, भाषा छैन। सबभन्दा ठुलो ठगिएको के छ भने भाषा नभइकन त नेपालीसँग कसरी राष्ट्रियकरण हुन्छ? नेपाली भनेको हाम्रो ब्युरोक्रेसीसँग, मैले भनेको हाम्रो आर्मीसँग, हाम्रो प्रहरीसँग, हाम्रो ब्युरोक्रेसीसँग, हाम्रो कर्मचारीसँग, हाम्रो शिक्षकसँग उसको त मिलेन। हाम्रो मुलुकमा त्यो सबै भाषा पढाउने चलन छैन। त्यसले गर्दाखेरि उसलाई समाजले छोड्दै गयो। अनि जो मान्छे पहाडबाट यहाँ आयो, पहाडबाट झरेर आयो, त्यो चाहिँ यहाँको रियल यहाँको चाहिँ शासक भयो। सबैतिर हेर्नुहोस्, शरद सिंह भण्डारी मधेस आयो, त्यहाँको चाहिँ राजनीति गर्ने उसले आयो। यहाँ धेरै छन् यस्ताहरू तपाईँको। यहीँ पनि राजेन्द्र बहादुर अमात्यको बाबुहरू चाहिँ आएर काठमाडौँबाट यहाँ व्यापार गर्न आए। उनीहरू वीरगन्जका आज होइन, 2 पुस्ता अगाडि, 3 पुस्ता अगाडि, 4 पुस्ता अगाडि आए होलान्।
हजुर।
उनीहरू चाहिँ यहाँको शासक भयो, उनीहरूको चाहिँ ठुलो मान्छे। मै आएँ 25 वर्ष अगाडि आएको मान्छे, मैले यहाँ उद्योगमा स्पेस नपाउनु पर्ने। यहाँको तराई मुलुकको मान्छेले चाहिँ, बलियो मान्छेले उद्योग गरिदिएर चाहिँ उसँग कम्पिटिसन गरेर, मेरो कम्पिटिसनै छैन, मैले कोही कम्पिटिसनै छैन, मैले गर्दाखेरि गर्दा हुने हो। अलिकति माडवारीहरू आएर उद्योग गरिदिएर उद्योग भयो, नत्र नै उसले गरेर। तर अहिले अलिकति फरक आएको छ, सोचमा फरक आएको छ, अलिकति केही मान्छेहरू निस्किएका छन्, तर पुग्ने गरी छैन। ग्रामीण क्षेत्र असाध्यै नै खराब छ। अहिले बाटोघाटो अलिकति बन्यो, फेरि अहिले बाटोघाटो अलिकति बन्यो। तपाईँको पर्सा जिल्लामा आउनको लागि भारत नभइकन एक ठाउँबाट अर्को ठाउँमा जिल्लाभरि जान नसक्ने ठाउँ
त्यही ठोरी जानलाई त
अहिले बन्यो, अहिले बन्यो। त्यो ठोरी जानलाई चाहिँ दिनभरि जान्थ्यो अथवा इन्डिया नगइकन ठोरी पुगिँदैन थियो। यस्तो अवस्था रहन्छ। शासकहरू भनेको पहिले नेपालको शासक भनेको काठमाडौँ भेलीको हो, उसले काठमाडौँ मात्रै हेऱ्यो, बाहिर हेरेन। यहाँको खालि के भने राजस्व उठाउने, कुत उठाउने, एउटालाई दिने, खाने खाने मात्रै गरो। त्यसले त्यतिखेर विकास गरेन। 7 साल पछाडि अलिकति नेताहरू आयो, तर के छ भने यहाँको समाजै पछाडि छ, यहाँको सोचै पछाडि छ, सोच अगाडि नआइकन केही आउँदैन। सबै विचार हो, उद्योग भनेको विचार हो, व्यवसाय भनेको विचार हो, शिक्षा भनेको विचार। तपाईँको विचार एडभान्स छ भने तपाईँ अगाडि गइहाल्नुहुन्छ, समाज अगाडि छ। यहाँ विचारै पछाडि छ, समाजै पछाडि छ, समाजै हिँड्नै सक्दैन, अनि कसरी जान्छ? त्यो मेजर कारण भनेको यहाँ पुँजीको कमीले होइन, ठाउँको कमीले होइन, राम्रो आधी घन्टामा हुन्छ बाटो बनाउन, यहाँ पहाड बन्न सजिलो छैन, पहाड छ।
छ, एकदम छ।
अनि यहाँ कस्तो छ भनेदेखि समाज असाध्यै भ्रष्ट भयो चाँडै। यहाँको चाहिँ अहिले कुनै पनि यहाँ भनौँ भनेदेखि यो यिनीहरू के भन्छ भनेदेखि यहाँको मानिसहरू, यहाँको साथीहरू के भन्छ भने तेरो पहाडमा त कम भ्रष्टाचार, हालाकि पहाडमा पनि कम भ्रष्टाचार कम छैन, भ्रष्टाचार बढ्यो, तर के छ भनेदेखि यहाँ चाहिँ के छ भनेदेखि सबै नै लुटिनी दिने, केही गर्दै नगर्ने त्यो छ, त्यसलाई हेर्ने छैन। राज्यले के छ भने यसलाई धेरै बलियो हुन पनि इच्छा पनि गरेन, यो यस्तै भइरहेकोस्, गर्दै गरौँ भन्ने कुरा भयो।
यहाँले कस्तो गजबको कुरा भन्नुभयो, मधेसमा प्रचुर मात्रामा सम्भावना छ, पर्यटकीय सम्भावना छ हैन, धार्मिक पर्यटकीय सम्भावना छ, कृषिको उर्वर भूमि भनेको मधेस नै हो।
सबै छ, सबै छ। मधेस हो। एउटा मधेसले सम्पूर्ण नेपाललाई पाल्छ। यो पर्सा जिल्लामा राम्रो तरकारी गर्ने भने काठमाडौँलाई सजै पाल्छ।
तर दिनानुदिन भारतबाट भित्री
व्यवसायिक, त्यसमा त राज्यको पनि दोष छ, राज्यको दोष छ, यहाँको मान्छेको दोष छ, मान्छेको दोष भन्दा पनि राज्यको बढी दोष त छ। के छ भनेदेखि भारतले धेरै कुरामा अनुदान दिएको छ, धेरै
हामीले मधेसलाई चाहिँ कसरी समृद्ध बनाउन सक्छौँ त?
तपाईँले र मैले बनाएर हाम्रो कर्तव्य मात्रै गर्ने हो। मैले कसरी, तैँले के गर्छ त मधेसलाई भन्नु भने म असल काम गर्छु, मैले असल काम गर्छु, म खराब गर्दिनँ। मैले भने म 200-250लाई रोजगार गर्छु, मेरो क्षमता भनेको त्यति नै हो। मैले भने नि, तपाईँले भन्दाखेरि राम्रो लेखेँ भन्नु होला, राज्य गर्नुपर्छ। राज्यले कसरी गर्नुपर्छ भनेदेखि यहाँको कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, वैज्ञानिकरण गर्नुपर्छ, निर्वाहमुखीबाट माथि निकाल्नुपर्छ र के छ भने त्यसको लागि सम्पूर्ण सहयोग राज्यले गर्नुपर्छ। एउटा युनिट बनाउनुपर्छ, तपाईँलाई एउटा युनिट पर्छ, त्यहाँ लगानी पनि गर्नुपर्छ। राज्य लगानी गर्न तयार छ। राज्य भनेको माफियाहरूले चलाएको भयो क्या हाम्रो मुलुकमा, त्यहाँदेखि बढी भएन। त्यसैले गर्दा गर्नुपर्छ। अनि त्यसलाई चाहिँ के छ, एउटा कृषिलाई समुन्नत कृषि गरौँ न, 200 बिघा खेती गर्नलाई एउटा उद्योगपतिलाई तिमी गर, तिमी गर न, तिमीलाई जे जे सुविधा चाहिन्छ पाइन्छ गर भन। उसले त बेलायतको बिउ लिएर आउँछ त, बेलायतको बिउ ल्याउँछ, अमेरिकाको बिउ लिएर आउँछ त, त्यहाँको जे राम्रो छ ल्याउँछ त, ऊ मार्केट उसैले खोज्छ नि। यहाँ त के छ भने कृषिलाई खण्डीकरण गरिदिएको छ, टुक्रा टुक्रा गरिदिएको छ। तपाईँले चाहिँ अहिले 50 बिघा खेतमा म चाहिँ एग्रो आधुनिक खेती गर्छु भने तपाईँले एक ठाउँ 50 बिघा खेती पाउनुहुन्छ?
पाइँदैन नि त।
पाउनुहुन्न। टुक्रा टुक्रा अब त कट्ठामा आइसक्यो, धुरमा त बजारमा छ, त्यो त घडेरी भयो, छोडिदिनुहोस्।
धुरमा हुन्छ,
खेती पनि कट्ठामा आइसक्यो। म इन्टरभ्यू गर्न आउँछ, मसँग त दिनको 4-5 जना जागिर माग्न आउँछ, सोध्छु तेरो, म यही सोध्छु कति खेती छ भन्दाखेरि खेती बा भन्छ उसले, आफ्नो भाषा खेती छ भन्छ। कति छ भन, 5 कट्ठा छ। मेरो मनमा लाग्छ नि 5 कट्ठा खेतीले यसले गरेर के खाँदो हो लाग्छ। हजुर, उता निर्वाहमुखी उसलाई त केही खाए, उही त्यही धान अलिकति आएछ, अलिकति तरकारी छ, धेरै खाँदैन उसले, त्यसो गरेर गर्छ। त्यसलाई होइन, 100 बिघा खेती गर्न आउँछु कोही, ल एउटा प्लट सिस्टम, ल 20 जनाको स्वामित्व हुन्छ, होस् न त, स्वामित्वलाई हामीलाई के फरक पर्छ, राज्यले कानुन मिलाइदिए भयो नि त। त्यसलाई एउटा चाहिँ प्लटमा गएर एउटा ब्लकमा ल्याएर चाहिँ कृषिको चाहिँ क्रान्ति गरौँ न त, जहाँ जे हुन्छ। यहाँ एकदम सजिलो भन्छु, चिनीको लागि मधेस संसारको सबैभन्दा उर्वर भूमि हो, भारतको जत्तिकै हो। भारतमा 1 बिघा खेतमा 1000 क्विन्टल उखु उत्पादन गर्छ, यहाँ 200 गर्छौँ। लाज हुँदैन हामीलाई? के कारणले हो भनौँ तपाईँलाई, सानो व्यवसाय कारणले। एउटा त के भने आज हामीले हरेक उखुको बिउ 4-4 वर्षमा चेन्ज गर्नुपर्छ, त्यसलाई मोडिफाई गर्नुपर्छ। यहाँ 25 वर्ष अगाडिदेखिको बिउ छ, राज्यले हेर्नु पर्दैन, राम्रो बिउ दिनु पर्दैन। 25 वर्ष अगाडि जे बिउ थियो नार्कबाट आज त्यही छ। राज्यले राम्रो बिउ दिनु पर्ने, कृषकलाई टिच गर्नु पर्ने। कृषक त मरिरहेको छ नि। इन्डियामा सँगै लगायो भने 2000 1000 क्विन्टल उत्पादन गर्छ एक बिघा जग्गाबाट, तपाईँको 200 हजार कृषक कहाँ पुग्यो? राम्रो। अनि उखु लगाउने बेला बिउ दिँदैन, मल दिँदैन, बिउ दिँदैन, मल दिँदैन, मल दिँदैन। तपाईँलाई लगानी गर्न 48% कृषकले लिनुपर्छ।
अनि बेचेको उखुको टाइममा पैसा आउँदैन।
बेचेको उखुको टाइममा पैसा दिँदैन, पैसा पनि दिन्थ्यो होला। मैले भन्छु उत्पादन बढी भए त, उत्पादन बढी भए कृषकले नाफा हुन्थ्यो। अनि उद्योगीलाई त्यसलाई के भन्छ, रिकभरी भन्छु हाम्रो भाषामा, के छ भने 1 क्विन्टल चिनीको कति चिनी, उखुको कति चिनी आउने भन्दाखेरि 9 किलो आउने, 10 किलो, त्यसलाई रिकभरी भन्छ।
हजुर।
जस्तो हाम्रो उखुको 8.5% आउँछ, त्यो मैले भनेको 1000 क्विन्टल उखुको 10%, त्यो उद्योगपतिले 8.5को सट्टा 10% उखु चिनी पाए त दिन्थ्यो होला नि त पैसा।
हजुर।
त्यो छैन। राज्यलाई त्यति एउटा राज्यको 1 रुपियाँ खर्च हुँदैन। हामीले के भन्यौँ भने त म त चिनी मिलको हो, चेयरम्यान पनि उद्योग अभियन्ता पनि त हो नि, उद्योग वाणिज्य सङ्घको पदाधिकारी भनेको अभियन्ता होइन।
हो।
मैले राज्यलाई के भने भनेदेखि तिमीले केही मलाई पैसा नदेऊ, यो कृषकलाई पनि पैसा नदेऊ, एउटा सिस्टम बसाउँ, तिमीले राम्रो बिउ देऊ, बिउ ल्याउनको लागि के छ भने नर्सरी देऊ। अब त टिस्यु कल्चर आयो, चिनी उखुको बिरुवाको टिस्यु कल्चर हुन्छ। अब उखुको लाक्रो बोक्नु पर्दैन, सानो एउटा बिरुवा एउटा बोतलमा चाहिँ लाग्दछ, तपाईँको लाग्दछ।
हजुर।
तिमीले एउटा देऊ, सबभन्दा पहिले चिनी मिललाई एरिया देऊ एउटा, त्यो एरियालाई भन तिमी कति एरियामा उखु गर्छौ त, तिमीलाई कति चाहिन्छ भने त्यो उखु डेभलप गर्ने काम त्यो चिनी मिललाई देऊ, उसले राम्रो बिउ ल्याउनु पऱ्यो, राम्रो दिनु पऱ्यो, मल दिनु पऱ्यो, मल दिने सुविधा राज्यले देऊ। अनि अब कृषकलाई के छ भनेदेखि तिमीले त धेरैजनालाई उ दिएका छौ नि त, सहुलियतमा चाहिँ के छ भने ब्याजमा चाहिँ अनुदान दिएका छौ नि त, त्यो कृषकलाई चाहिँ उखु उत्पादनको आधारमा चिनी मिलले चाहिँ पैसा दिने गरी उत्पादनको अनुदान सस्तो ब्याजमा पैसा देऊ, त्यसको ग्यारेन्टी उद्योगपति बस्छ, तिम्रो पैसा त डुबेन।
हो।
ब्याङ्कको पैसा उद्योगपतिको मार्फत दिन्छ, गर्छौ, त्यो उखु चिनी नआइकन उखु जस्तो मिलमा नआइकन हुँदैन, मिलमा आइसकेपछि आधी पैसा उसले उखुको तिर्दिन्छ, आधी पैसा कृषकलाई दिइदिन्छ। अनि त्यहाँ अर्को मान्छेले आउँदैन, त्यो उत्पादन त उत्पादन बढाउनु त त्यसलाई कर लाग्यो नि त, त्यो गरेर आयो नि त।
जस
यति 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 सानो कुरा भन्दाखेरि राज्य यो कुरा सुन्दैन, राज्यलाई मतलबै छैन। यो के छ भनेदेखि वितरणमुखी अर्थतन्त्र अनि आयातमुखी राजस्व, आयात राजस्व गरोस् जेसुकै होस् भन्ने चाहिँ यसलाई सिरियसली हेर्ने आउँदै आएन। अस्थिर आयो सधैँ, पहिले माओवादीको अस्थिर आयो, त्यस पछाडि संविधान सभाको अस्थिर आयो, माओवादीको अस्थिरले 52देखि 63 सालसम्म खायो, 11 वर्ष खायो हामीले। त्यस पछाडि संविधान सभाको चुनाव ल्याएर 72 खायौँ हामीले, दुईवटा खायौँ, 72 सालसम्म त्यत्तिकैसम्म। त्यस पछाडि नाकाबन्दी आयो, एक वर्ष त्यसै खाइदियो। त्यस पछाडि केपी ओली भन्ने प्रधानमन्त्री आए, उनलाई एउटा मौका पाएको थियो, मौका पाएको दुईजना मात्रै हो नेपालमा विकास गर्ने, एउटा गिरिजाप्रसाद कोइराला 48 सालमा मौका पाएको थियो, उनले त्यो मौका चुकाए, पार्टीसँग झगडा गरेर सिधै आए। एउटा केपी ओलीले झन्डै दुई तिहाईको सरकार पाएको थियो, देश विकास गरौँ भनेका यी दुईजना मान्छेले गर्न सक्थे। दुवैजना चाहिँ के छ भनेदेखि कुपुत्र परे, गर्न सकेनन् र मुलुक पछाडि पऱ्यो। अहिले पनि तत्काल भविष्य राम्रो देखिरहेको छैन मैले।
जस्तै यहाँले भनि नै सक्नुभयो कि राज्य यस्तो के निजी क्षेत्रले त एकदमै रचनात्मक काम गर्नुपर्ने हो नि त। निजी क्षेत्रले त धेरै कुराहरू त अरूलाई सोध्नै पर्दैन नि त, आफ्नै स्वामित्वमा हुन्छ निजी क्षेत्रको, गजब काम गर्नुपर्ने हो। तर सरकारलाई चाहिँ निजी क्षेत्रले आरोप लगाउँछ, सरकारले यो गर्न दिएन त्यो गर्न दिएन, तर सरकारले चाहिँ निजी क्षेत्रले यति लुकाए, कर लुकाए, कर छली गरे होइन, यसरी गरे उसरी गरे भनेर आरोप प्रत्यारोपमै यो भइरहेछ नि त। तपाईँलाई के लाग्छ?
होइन, सरकारले गरेन, निजी क्षेत्रले कर जस्तो राज्यले गरेन। हामी एकदम ठोस कुरा भन्छौँ। के छ भने निजी क्षेत्र पनि कस्तो भने इजी पैसा कमाउनलाई एउटा माफियाको रूपमा चाहिँ राज्यलाई घेर्यो। निजी क्षेत्र पनि भनेर सबै एउटै बास्केट डालोमा हालेर हुँदैन, थरी थरीको छ, कोही उत्पादनमूलक छन्, कोही ऊ छन्। एउटा राज्य चाहिँ के भने त्यो माफियाको संरक्षक भयो, माफियाको संरक्षक भयो, त्यसको इसारामा हिँड्यो। ब्युरोक्रेसी असाध्यै नै भ्रष्ट भयो। भ्रष्ट कसले भने राजनैतिक संयन्त्रले त्यसलाई भ्रष्ट बनायो। पैसा कमारले भन्ने सचिवलाई, पैसा कमारले भन्ने सहसचिवलाई, उसले के गर्छ, मनपरी गर्छ।
हो,
उसलाई कमाएर उसलाई दियो भने आफू खाँदैन, त्योभन्दा दुई गुणा बढी खान्छ नि, खान्छ नि।
खान्छ नि।
त्यसले गर्दाखेरि अनि के भने नीति अस्थिर भयो, राजनैतिक अस्थिर भयो, राजनीतिक अस्थिर भयो। एउटा मन्त्रीले आएर, एउटा प्रधानमन्त्रीले आएर म नीति बनाउँछु 5 वर्षको भनेर त कहिले पनि भन्न पाएको छैन। देखाउनुहोस् त, कुन बेलामा पाएको।
पाएको छैन, पाएको छैन,
अनि अर्को कुरा के भनेदेखि यिनीहरूलाई त्यो चाहिएन। चुनाव महँगो भयो, चुनाव महँगो भयो, जस्तो 2-2.5 करोड, 3 करोड, 4 करोड चुनाव ल्याउनु छ। हाम्रो हैसियत भनेको तपाईँलाई अहिले 4 करोड निकालेर निकाल्नुहुन्छ र निकाल्नुहुन्न नि त। त्यो त चुनाव लड्ने तपाईँ जस्तै साधारण मान्छे, म जस्तै साधारण मान्छे हो नि।
छैन नि त।
राजनीति इथिक्स पनि बुझ्न नपर्ने।
राजनीतिक उसले के गर्ने पर्यो भनेदेखि मान्छे बेचेर पनि पैसा कमाउने, हिजो हेर्नु भएन, मान्छे बेचेर पनि पैसा कमाउने गरेर त्यसले गर्दाखेरि निजी क्षेत्र चाहिँ कस्तो भइदियो भनेदेखि अनि त्यो त्यहाँ माफिया चाहिँ बलियो भयो, सर्ट टर्ममा पैसा कमाउने, वरिपरि गएर गर्ने, जसले चुना दिन्छ त्यसले 5 गुणा पैसा 10 गुणा पैसा कमाउने, त्यसको गर्ने गरे। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई जो काम गर्छु भन्छ, जो रियल काम गर्नुपर्छ त्यसलाई धैर्य चाहिन्छ, त्यसलाई बढावा दिनलाई राज्यले कोसिसै गरेन। निजी क्षेत्र पनि कस्तो हो भनेदेखि एउटा वर्ग चाहिँ भुइँफुट्टा वर्ग हो, चाँडै जाने, राज्यको नजिक पर्ने, माफियागिरी गर्ने, जे जे गरेर गर्ने, स्मग्लिङ गर्ने, छोटो टाइममा धेरै पैसा कमाउने, त्यस्ता मान्छेको राजनीतिमा वर्चस्व भयो। त्यसैले यो दुःख पाएको छ, दुःख पाएको छ। यस्तो हुनुपर्ने होइन यो मुलुक। मधेस यति रुनुपर्ने होइन, पहाड यति रुनुपर्ने होइन। हामीले पर्यटनमा मोदीले आएर चाहिँ म चाहिँ गयासँग जोडिदिन्छु, जोडौँ त यहाँ भन्दाखेरि हामीले किन नजोड्ने? जोड्नु पर्दैन। त्यहाँको गयामा आएको 10% पछि मान्छे आइदियो भने नेपाल पर्यटनै पर्यटन भएको देश हुँदैन?
हुन्छ नि त,
हुन्छ नि त। अनि त्यो किन नगरेको, किन नगरेको, कसले रोकेको छ? अब निजी क्षेत्रसँग कानुन छैन, हातमा छैन। निजी क्षेत्र पनि कस्तो छ भनेदेखि स्वार्थी पनि छ, असल पनि छ। त्यसलाई सिस्टमले मान्छेलाई राम्रो बनाउनुपर्छ। मान्छेले तपाईँलाई के भने त्यसलाई इज्जत दिएर, मान दिएर, सम्मान दिएर राम्रो गर्न प्रेरित गरेर, कानुन दिएर राम्रो बनाउँछ, खराबलाई गर्छ। राज्य त के भने खराबलाई मात्रै प्रमोट गर्छ, राम्रोलाई सधैँ कुट्छ, अनि कसरी राम्रो हुन्छ? हुँदैन। त्यही भएको हो, नभएको। सबभन्दा ठुलो राजनैतिक र आर्थिक अस्थिरता असाध्यै नै धेरै छ। आर्थिक अस्थिरता भन्छु म। आजै उद्योग लगा, तँलाई यो सुविधा दिन्छु भन्छ, अरब रुपियाँ लगाएर मैले उद्योग लगाएको छ, अर्को वर्ष अर्को सुविधा काटिदिन्छ, त्यो जोगी भएन, बर्बाद भएन।
एकदम भयो,
राज्य खोइ एउटा 20 वर्ष आर्थिक नीति दिए हुँदैन?
जस्तै यहाँले कस्तो एउटा कुरा भन्नुभयो नि, अस्थिरता छैन। अस्थिरता भन्ने चिज यस्तो गजबको र ठुलो राम्रो कुरा हो भने अस्थिर कसैले कुनै फाइल अगाडि बढाएको हुन्छ, त्यो फाइल एउटाले हेर्दा एन्डिङमा पुग्दा समेत अर्को मान्छे आएर सुरुवात
अर्को आइसक्छ, अर्को स्वार्थ आयो, अर्को स्वार्थ आयो होइन, त्यो अर्को स्वार्थी समूह त्यहाँ छिरिसकेको हुन्छ,
अनि त्यस पछाडि त मान्छे त विचलित हुन्छ नि त।
विचलित हुन्छ। एउटा उद्योग यहीँ त्यो स्पन्ज उद्योगमा छालाको आइरन स्पन्जमा पहिले चाहिँ के स्पन्जलाई भर्सर लाग्दैन भनौँ, 24-25वटा उद्योग आयो एक वर्षमा, अर्को वर्ष तँलाई लाग्छ लाग्छ भने सबै बर्बाद, 24-25वटा बर्बाद भएन।
हजुर हजुर।
त्यो राज्यको पैसा बर्बाद भएको होइन। राज्य कमसेकम दिएपछि 5 वर्षको दिनु पर्दैन, नीति दिनु पर्दैन। म त 5 वर्ष होइन, जसरी संविधान दियो सबै राजनैतिक दलहरूले एक ठाउँमा बसेर कमसेकम 20 वर्षको जोसुकै हामी सत्तामा आए पनि हाम्रो आर्थिक नीति चाहिँ यो हो, यो चेन्ज गर्नु भनेर दिनुपर्छ, आर्थिक विकास गर्ने हो भने। यस्तो के छ भनेदेखि हरेक एउटा मन्त्री सबभन्दा बढी जान्ने, मन्त्री जान्ने हो, जान्ने त सचिव हो नि। सचिव कहिले स्थिर हुन्छ? उसको स्वार्थमा 3 महिना सचिव छ, 3 महिना हामीले त तयार गर्नुपर्छ। 5 वर्ष लगाएर 10 वर्ष लगाएर एउटा मन्त्रालयको क्याडर तयार गर्नुपर्छ। प्रशासन विज्ञ यो हो भनेर त्यहाँ तयार गर्नुपर्छ, गऱ्यौँ। एउटा वाणिज्य विज्ञ यो हो भनेर तयार गर्नुपर्छ, गऱ्यौँ। उद्योगको चाहिँ सबभन्दा राम्रो सहसचिव यो हो, जानेको छ, उद्योगको बुझेको छ, 10 वर्षदेखि काम गर्नुहुन्छ, WTO बुझेको मान्छे यो छ भनेर तयार गर्नुपर्छ, कहाँ गऱ्यौँ? बरु पञ्चायतको बेलामा अलिअलि गरिन्थ्यो यो, पुरुषोत्तम ओझा पनि वाणिज्य विज्ञ भनिन्थ्यो।
हजुर।
अहिले त के छ भनेदेखि को कसले के स्वार्थमा कतिखेर ल्यायो हामी कसैलाई थाहा छैन, ल्याइराखेको छ, राखिराखेको छ, त्यसले गर्दाखेरि नहुने हो। छैन, स्थिरता छैन, राजनीतिक स्थिरता, आर्थिक स्थिरता छैन। मुलुक रसातल र भ्रष्टाचार र सुशासनको छ एकदमै चरम बढेको छ। अनि त्यो कुराहरू पहिले थोरै मान्छेले बुझ्थ्यो, यो सञ्चारले गर्दाखेरि अहिले सबैले बुझ्यो, एउटा युवाले पनि बुझ्यो। मेरो देशमा त यस्तो एउटा लाइसेन्स लिनलाई यति घुस खुवाउनुपर्छ, एउटा गर्नलाई यति दिन लाग्छ, नागरिकता दिनलाई यति, पासपोर्ट गर्नलाई यति, यहाँ यति घुस खुवाउनुपर्छ, मालपोतमा पास गर्दा सबै बुझ्यो। विदेशमा त यस्तो छैन, उसलाई फ्रस्ट्रेट भयो, किन बस्ने भन्ने भयो। समस्या त्यहाँनिर हो।
कस्तो कता कता तालमेल नमिलेको जस्तो भइरहेछ होइन?
तालमेल होइन, केही मिलेकै छैन त, कता कता होइन, सबैतिर मिलेको छैन। तपाईँले किन कता कता मात्र, कहाँ मिलेको छ? मलाई मिलेको ठाउँ देखाउनुहोस् त, मिलेको कहाँ छ देखाउनुहोस् मलाई मिलेको।
सबै नमिलेको त नभनौँ, तर कता कता
यो चाहिँ ठाउँ राम्रो छ, यो ठाउँमा सुशासन छ, हरिदाई यो ठाउँमा चाहिँ राम्रो छ भने देखाउनुहोस् यो ठाउँमा, अनि म तपाईँसँग तर्क गर्छु। कहीँ पनि मिलेको छैन। शासन भ्रष्ट भएपछि यस्तै हुन्छ, शासन कमजोर भएपछि यस्तै हुन्छ, शासन के भने सुशासनको कमी भएपछि यस्तै हुन्छ। राजनैतिक नेतृत्व चाहिँ भ्रष्ट भएपछि मान्छे बेचेर हिँड्छ। मन्त्री हेर्नु भएन 2 दिन अगाडि, पहिले हेर्नु भएन, भुटानी शरणार्थी हेर्नु, अहिले रोकिएला भने त अहिले 3 दिन अगाडि हेर्नु भएन। यस्तो त एउटा एउटा न्युज आयो, 100%मा एउटा न 1% आयो, 99% अरू होला नि त।
तपाईँ उद्योगी हुनुहुन्छ, उद्योगहरूले चाहिँ दक्ष जनशक्ति पाएन भनेर गुनासो गर्छन् र जनशक्ति चाहिँ फेरि हामीलाई रोजगार पाएन भनेर विदेशिएका छन्। यो हाम्रो चाहिँ तालमेल नमिलेको हो कि खोज्न नसकेको हो कि बिचमा कहाँ छ ग्यापिङ?
राज्यको कारण छ, राज्य छ। कसरी भन्नुहोस् न, म भन्छु मैले यो राजेश मानले एउटा भाषण गर्नुभएको थियो, यसमा मैले उहाँलाई जवाफ दिएको थिएँ। कसरी भन्नुहुन्छ भनेदेखि हाम्रो श्रम ऐन उद्योग मैत्री छैन। मैले कुनै पनि यो बौरी गाउँको एउटा लेबर राख्नु पऱ्यो भनेदेखि मैले अब सोच्नुपर्छ मेरो उद्योगमा समस्या भयो, समस्या हुने भयो, समस्या हुन्छ। श्रम ऐन उद्योग मैत्री छैन। अनि मजदुर बेमान छ, उसले चाहिँ के छ भनेदेखि आएर चाहिँ बदमासी गर्छ। अनि उसले नोकरी पाइसकेपछि उसको काम गर्ने मनस्थिति भने खैनी खाने, बाथरुम जाने, अनि काम नगर्ने। उसले एउटा नगरिदिँदा एउटा त सहन्थेँ म, अरूलाई काम गर्न नदिने, भड्काउने, त्यो गरेर हुन्छ। अनि हामी उद्योगपति छौँ। हामी के छौँ भने मैले अघि नै भने उद्योग भनेको शान्तिको मन्दिर हो। उद्योगलाई शान्ति मात्रै चाहिन्छ, चारतिरबाट त्यसलाई संरक्षण गर्नुपर्छ। अनि त्यसले फल दिन्छ। फल दिएपछि तपाईँलाई नपुग्ने, तपाईँले सहाएर नसक्ने फल दिन्छ, फलेको फलै गर्छ, तर त्यसलाई चारतिरबाट संरक्षण गर्छ। तपाईँ राम्रो श्रमिक यहाँ नपाउने, राम्रो दक्ष जनशक्ति यहाँ नपाउने भएपछि अनि हामीले के गर्यौँ भने यहाँ 1000 रुपियाँमा पाउने जनशक्ति विदेशबाट, विदेश भनेको इन्डियाबाट हामीले 2000 हालेर ल्यायौँ। 1000 बढी कस्ट, मसँग पैसा बढी भएर 2000 हालेको होइन, दुईवटा कुराले हालेको। एउटा त्यसको प्रोडक्टिभिटी हाई छ, उताबाट आएको मान्छे मस्तले काम गर्छ, यहाँकाले कामै गर्दैन, प्रोडक्टिभिटी नै छैन। त्यो हाम्रो कृषि लेबर हो, त्यसले जानेको पनि छैन, गर्दा पनि गर्दैन, नेतागिरी गर्छ। दोस्रो कुरा के छ भने भोलि हडताल गर्नु पऱ्यो, त्यसले युनियनिजम गर्नु पऱ्यो भने त श्रम ऐन त मेरो पक्षमा छैन, त्यसको पक्षमा हुँदाखेरि त्यो त इन्डियाको हो, त्यो घर जा भन्दा गयो नि त, मलाई समस्या छैन त। अनि म रिस्क लिन्छु, रिस्क लिने गरेर मैले यहाँ डेभलप गर्नै खोजिनँ। म एउटा उद्योगपति हो, मैले यहाँ डेभलप गर्न नै खोजिनँ। यहाँ के गरेँ भनेदेखि मेरो यहाँ डेभलप गरेपछि धेरै उद्योगहरू बन्द भएका छन्। यहाँको म राष्ट्रवादी भएँ भने म राष्ट्रवादी, म यहीँको लिएर म अहिले मैले धेरै गरेको छु, राखेको छु, तर अहिले समय अलिकति सजिलो भएर राखेको। म राष्ट्रवादी, म नेपाली मजदुर मात्र राख्छु भन्यो भनेदेखि त्यो उद्योग बन्द हुन्छ, हडताल हुन्छ, हडताल हुन्छ, 3 महिना 4 महिना हडताल हुन्छ, सम्भवै छैन। मैले सरक्क त्यही पैसा लाग्ने हो, कोठाभित्र सिसाको घर मात्र बस्थेँ, उताबाट लिएँ भने एउटा एजेन्टले लिएर आउँछ, जागिर दिएँ भनेदेखि मस्तले काम लिन्छु, मैले 1000को सट्टा 2000 दिन्छु, तर प्रोडक्टिभिटी 3000को आउँछ, अनि त्यसलाई गर्छु। मलाई काम छैन भने त्यस्तो केही हुन, त्यो हडतालतिर केही हेर्दैन, अन्त दायाँ बायाँ केही हेर्दैन, काम गर्छ, एघार गर्छ। अनि जुन
हाम्रो नेपालबाट जान्छन् नि पढ्नलाई जान्छन्, त्यहाँ गर्छन्,
त्यहाँ चाहिँ गर्छन्, त्यहाँ गर्छन्। तपाईँको यहाँ एउटा कुरा अचम्म मान्नुहुन्छ, यहाँ जुन मधेसी, मधेसे भन्नु हुँदैन, मधेसे भन्दा राम्रो हुँदैन, होइन, मधेसी विद्यार्थी अथवा मधेसी परिवार यहाँ जति अनुशासन हिँड्छ नि, काठमाडौँ गएर घर बनाउनु त्यो सबभन्दा बढी अनुशासित छ। त्यसले घरको आँगन पनि बढाएको छ, बाहिर फोहोर पनि फाल्दैन, सभ्य छ। यहाँ चाहिँ के छ भने घरमा चाहिँ के छ भने बाटोमा चाहिँ गोरु बाँधेर बसेको हुन्छ, गाई बाँधेर बसेको हुन्छ। त्यो एउटा त्यो हो। हाम्रो पनि त्यही होला, पहाडी समाजको मान्छेहरू पनि अथवा पहाडी समाजहरूको पनि अमेरिका गयो भने बढी काम गर्छन्, जे पनि गर्छन्। यहाँ चाहिँ काम गर भन्नु मान्दैनन्। यहाँ त्योभन्दा बढी मधेसी समाजको यहीँ काठमाडौँमै झल्ती देखिन्छ। अनुशासित कोही खोज्नु पऱ्यो भने काठमाडौँमा मधेसी समाजबाट गएको मान्छे खोज्नुपर्छ। त्यस्तो छ हाम्रो त्यो गएर त्यहाँको जहाँको पनि यो यहाँको मात्रै समस्या होइन है, यो संसारको समस्या। जस्तो जो अमेरिकाको जो पुराना रेड अमेरिकन पुरानो छ भन्छ, उनीहरू आज पछि छ समाजमा। काठमाडौँको नेवारहरू जग्गाले गर्दा अलिकति आयो, उनीहरू पछि छ। हामी बाहिर गएको मान्छेहरू काठमाडौँको शासक हो, रियल शासक हो। काठमाडौँको विकासको सही हकदार भनेको हामी हो। हामी भनेको बाहिरबाट गएको हो। काठमाडौँको हामी त्यहाँको त होइन नि। हामी अहिले हौँ, सबै कुरा हौँ, काठमाडौँ हाम्रो हो, तर हाम्रो त होइन नि, त्यहाँको त होइन नि। त्यस्तो यहाँको पनि के छ भनेदेखि यो जुन यहाँ बसेको छ यो अनुशासनहीन छ। पहिले मैले अघि भने नि त्यस्तै छ। तर यो बाहिर गइसकेपछि अनुशासित हुन्छ। बाहिर गएपछि त्यसले अनुशासित पनि हुन्छ, राम्रो पनि हुन्छ, राम्रो पनि हुन्छ। यहाँ भएकोले नभएको। र अनि यो समाज धेरै बाहिर जाँदैन, गएको थिएन पहिलेसम्म। अहिले त खाडी मुलुक गयो, अहिले अमेरिका पनि गयो, अस्ट्रेलिया पनि धेरै डेभलप भएर छ, पहिलेको भन्दा धेरै डेभलप भएको छ। तर अब स्पिड छैन, जुन स्पिडमा हुनुपर्ने। हाम्रो बच्चाहरू कहाँ पुगिसके, यसका बच्चाहरू अहिले पनि पछाडि छ, त्यो छ। त्यसले गर्दाखेरि त्यो छैन। तर के छ भने पहिलेको भन्दा फरक छ। शिक्षामा चेतना आएको छ। भला सरकारी स्कुल होस्, सरकारी स्कुल होस्, अक्षर त चिनेको छ, अक्षर चिनेको छ, त्यो छ। त्यसैले गर्दाखेरि के छ भने यहाँको हामीलाई श्रम ऐनले बाधा गर्छ। तपाईँले के गर्नु भनेदेखि काम गरिसकेपछि कस्तो श्रम ऐन आयो भनेदेखि काम गरिसकेपछि 240 दिनमा थाहै हुने हुने, थाहै हुनेपछि हटाउन नसक्ने, अनि लोकल छ, गुन्डागर्दी छ, अनि ऊ के भन्दा नेतागिरी गर्छ, उसलाई हटाउन सकिँदैन। अनि एउटाले गर्दाखेरि सबैलाई डिस्टर्ब गर्छ। अनि यहाँको मान्छेलाई डेभलप गर्ने कि बाहिरको ल्याएर काम गर्ने, अनि गाली गरेर हुन्छ। तिमी पहिले श्रम ऐनमा सुधार न। तिमीले के छ भनेदेखि तिमीलाई म पैसा दिन्छु, राम्रो पैसा दिन्छु, तिमीले काम उत्पादनको अनुसार पैसा दिन्छु, काम गरेर नै मैले हटाउन पाउँछु, तिम्रो अनुहार तिमीले मसँग अलिकति झगडा गऱ्यौ भने पनि हटाउनु पाउँछु भन न। राम्रो मान्छे कसैले हटाउँछ?
राम्रो मान्छे नपाएर 10% 15% राम्रो मान्छे भइदियो भने एउटा फ्याक्ट्री चल्छ। 50% मान्छे एभरेज हुन्छ, 15% मान्छे एउटा फ्याक्ट्रीको तपाईँलाई भनिदिन्छु, 15% मान्छे राम्रो हुन्छ जसले रियल त्यसलाई फ्याक्ट्री चलाएको हुन्छ, 50% मान्छे एभरेज हुन्छ, त्यसको सहयोग हुन्छ, 50% मान्छे खराब हुन्छ। खराबमा पनि त्यसमाथि तानेर 25% अलिअलि काम दिन्छ, 25% काम चाहिँ काम नलाग्ने हुन्छ। फ्याक्ट्रीको सिस्टम हो, कुनै पनि फ्याक्ट्रीको यो हो। पर्सेन्टेजमा 2-4% मैले भनेको तलमाथि होला, त्यसमा राम्रो बन्न नकोस्ने अनि जागिरमा छिरिसकेपछि ऊ दादा हुने, खैनी खाने र बाथरुममा जाने बाहेक उसको काम छैन, प्रोडक्टिभिटी आउँदैन। अनि त्यसलाई चाहिँ मैले यहाँको मान्छे भनेर दिने, मैले त्यो उद्योगलाई टेन्सन दिने, त्यो उद्योगलाई शान्तिसँग गर्न नदिने, मैले त्यो गर्ने भन्दा यो झमेला किन पर्ने भनेर मैले चाहिँ के गरेँ भनेदेखि मैले भने एउटा उद्योगी, म उद्योगी हो, मैले सरक्क के भने अलिकति बढी पैसा दिएँ, विदेशबाट ल्याएँ लगाएँ, मैले भनेको बेला काम गर्छ, मेरो अनुशासन चाहिँ कुनै टेक्निकल मान्छेको कमी छैन यहाँ। टेक्निकल मान्छे हामीलाई जति खोज्यो भने केही न केही विशिष्ट अहिलेको आएकोमा छ, त्यो पनि छैन। अब त टेक्निकल पनि धेरै छ। तर के छ भनेदेखि यो जुन कानुन छ श्रम ऐनको जुन खराबी पक्षहरू छ त्यो पक्षले गर्दाखेरि चाहिँ के छ भनेदेखि हामीले नेपाली उद्योगहरूलाई, नेपाली कामदारहरूलाई डेभलप गऱ्यौँ। तर अहिले अलिकति श्रम ऐन अलिकति लचिलो भएकोले धेरै अहिले पहिलेको जस्तो ए इन्डियाबाट आइसक्यो यति धेरै उति धेरै भन्ने समस्या छैन। अहिले यहीँको कामदारहरू बढेको छ र रोजगार बाहिर विदेश गएको हुनाले हाम्रोभन्दा बढी पैसा पाएको हुनाले जस्तो होटेलमा, यो एकाउन्टमा, कम्प्युटरमा धेरै क्षेत्रहरूमा रोजगारी नपाएको अवस्था छ।
यहाँले पटक पटक भनि नै रहनु भएको छ हामीले चाहिँ नेपालमा पनि धेरै प्रचुर मात्रामा सम्भावना छ, नेपालमा छ, अझै मधेसमा त झनै धेरै छ। तर सरकारको स्ट्राटेजी पनि गजबको हुनुपर्छ, एकदम स्थिर टाइपको हुनुपर्छ र यहाँ काम गर्ने मान्छेले पनि इमान्दारिताको साथ काम गरिदिनुपर्छ भनेर भनि नै रहनु भएको छ। जस्तै अब 12 क्लास पढ्ने बित्तिकै विद्यार्थीहरू बाहिरको सपना छ, अनि अब नेपाल त बिस्तारै बिस्तारै त खाली हुन्छ नि त। भने पछाडि तपाईँले एउटा कस्तो होला नेपाल कल्पना गर्नुहुन्छ?
तपाईँले सुशासन दिनुहोस् न, यहाँ तपाईँको भ्रष्टाचार रहित समाज दिनुहोस्, धेरै सबै निर्मूल हुन्छ होइन। तपाईँ सुशासन दिनुहोस्, स्थिर आर्थिक नीति दिनुहोस्, यहाँ आएर पनि मेरो भविष्य है भनेको त्यो सबै बाहिर गएको फर्किहाल्छ। त्यहाँ सबैले सुख पाएको छ, राम्रो गरेर पनि बसेका छन्। तर के एउटा कुरो थाहा छ, मेरो दुईवटा छोरा छ, दुइटै छोरा अमेरिकन नागरिक भइसक्यो। सबभन्दा बढी पहिले जाँदा 1900, मेरो 19 धेरै पहिलेमा गयो, मेरो अहिलेभन्दा 20 वर्ष अगाडि पहिले गयो। मलाई त्यतिखेर जाँदाखेरि खुसी लाग्थ्यो। अहिले मलाई के लाग्छ थाहा छ, कस्तो भयो मेरो छोरो त, म त एकदम सिटिजन थिएँ नि नेपालको, एकदम बोनाफाइड सिटिजन। मलाई कसैले मेरो नागरिकतामा प्रश्न उठाउँथ्यो, कसैले उठाउँदैन थियो। मेरो त 47 पुस्ता इतिहास छ। तर अब मेरो छोरो के हो, इन्डियन मूलको अमेरिकन नागरिक, उनीहरू नेपाली भन्न जान्दैन, नेपाल भन्न जान्दैन अमेरिकनहरू। अनि उनीहरूलाई यो ओसनलाई नै इन्डियन मूल भन्छ, इन्डियन मूलको अमेरिकन नागरिक भन्छ। मेरो छोराले त पहिचान त 2 नम्बर भयो त, 2 नम्बर पहिचान भयो त, के चाहिँ प्राप्त गरौँ भनेर चाहिँ एउटा निश्चित त्यहाँ सुख शैल प्राप्त गरेर निश्चित हुन्छ। राम्रो खाना, राम्रो लाउन, राम्रो सुविधा भइदियो र अनि यहाँ सुशासन भइदियो अथवा त्यो पुग्ने भइदियो भने मेरो छोरो फर्केर आउँछ नि त यहाँ। अहिले आउँदैन। म आइज भन्छु, तँलाई गाडी पनि दिन्छु, तँलाई घुम्ने कुर्सी पनि दिन्छु, तँलाई काम पनि दिन्छु। म हजुरले गरेको गर्न सक्दिनँ। म भोलि एउटा कुनै हाकिमले जान्छ यति पैसा घुस लिए भनेर भन्छ, त्यो मेरो काम गर्दैन। म त हजुरले पो जानेको छ त, पहिले नै गर्नुभयो, चिनेको छ, जानेको छ, म त्यो गाँठो भुगाउन सक्दिनँ, म त्यो झमेलामा पर्दिनँ, आउँदिनँ भन्छ। त्यो दिएपछि त आउँछ त भोलि यहाँ गर्छ, यहीँ हुन्छ नि, यहाँ सम्भावना छैन र। तपाईँको पाहाडमा दिनुहोस् न एउटा पाहाड, कस्तो राम्रो पाहाड छ, एउटा धादिङको एउटा गाउँ दियो भनेदेखि दुई चारवटा गाउँलाई चाहिँ गर भनेर एउटा उद्योगीलाई जिम्मा दियो भने त्यहाँ स्याउ नै स्याउ हुन्छ त, आउँछ त। उद्योगीले गएर उत्पादन गर्दा ल्याउँछ काठमाडौँ, उसले बरो पनि बाटो पनि खनेर ल्याउँछ अथवा त्यहाँ खन्न लगाउँछ, ऊ त सक्दिनँ हुन्छ, दिनुहोस् न। हामीले त्यसरी कहिले हेऱ्यौँ? मैले अहिले भर्खर पढेको, मैले सबभन्दा बढी खान्छु, सबभन्दा बढी कन्टिन्युस खान्छु ओखर, बुझ्नु भएन, किनभने म अब मेरो एज भयो, ओखर खानुपर्छ, मैले ओखर खान्छु, तिनवटा ओखर दिनको खान्छु। त्यो ओखरको सबैभन्दा राम्रो ओखर चाहिँ डोल्पाको छ, लगाउनु पर्दैन हामीले। डोल्पामा त के के हुन्थ्यो, ओखर लगाइदेखि हरियाली पनि हुन्थ्यो, प्रदूषण पनि हुँदैन थियो, एउटा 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 रुखले एउटा परिवार पाल्थ्यो। त्यहाँको ऊ त्यो ऊ किन्छ त्यो के अरे महँगो त्यो एउटा मार्छ नि, उता गएर ल्याउँछ, त्यसको पैसा जाँड खाएर सक्छ सबै त्यहाँ।
तपाईँ आफ्नो बच्चादेखि लिएर अहिलेसम्म सफलै हुनुभएको छ, काम गर्दा त आरोह अवरोह त आउँछ नि, होइन, आएन भने त जीवनको मजा नै हुँदैन। र तपाईँलाई अब आगामी भविष्यमा चाहिँ कस्तो वीरगञ्ज, कस्तो उद्योग हेर्ने होइन, मैले चाहिँ यो चाहिँ हेर्न पाए हुन्थ्यो, यति चाहिँ सक्रिय हुन्थ्यो, यो चाहिँ गर्न पाए हुन्थ्यो, गजब गर्न पाए हुन्थ्यो भन्ने के सपना छ? र अहिलेसम्म तपाईँले चाहिँ सम्झिँदाखेरि म एज अ हरि गौतमले चाहिँ मैले त आहा यति गजबको काम गरेँ, यो काम सम्झिँदा चाहिँ मन गदगद हुन्छ भन्ने कुनै क्षण छ त्यस्तो?
यस्तो छ नानी, म लाइफलाई हेर्दा दुईवटा आँखाले हेर्छु। मैले कहाँ कहाँ चुकेँ र पछाडि परेँ, म हरि गौतम, मैले आफ्नो जीवनमा कुन कुन ठाउँमा चुकेँ र पछाडि परेँ त्यो हेर्छु।
हजुर।
अनि कुन कुन ठाउँमा राम्रो गरेर यहाँ आइपुग्नु पनि त गाह्रो छ नि त।
हजुर।
यहाँ आइपुगेँ म, मेरा साथीहरू त कतिपय चाहिँ गाउँमा गाईबस्तु चराएर बसेका छन् नि, कतिपय बुढा भएर चाहिँ मैले चिन्दै नचिन्ने जस्ता भइसकेका छन् नि, त्यो स्वास्थ्यको राम्रो नपाएर भन्छ। कहाँ कहाँ मैले राम्रो गरेर यहाँ आइपुगेँ, कहाँ कहाँ चुकेर पछाडि परेँ। मैले मन्त्री हुनुपर्ने, शासक हुनुपर्ने, म मेरो त्यो लाइन हो, ठुलो मान्छे हुनुपर्ने, सबैले हुनुपर्ने, किन भइनँ त म त्यो कहाँ चुकेँ, म एउटा त्यो हेर्छु म कहाँ अनि चुकेँ त चुकेँ, पछाडि परिहालेँ, तर यहाँ आइपुग्नु पनि त हो नि। म के के चाहिँ राम्रो काम गरेर यहाँ आइपुगेँ, के के कुन कुन ठाउँमा चुकेर यहाँ आइपुगेँ, दुइटै हेर्छु, मूल्याङ्कन गर्छु। त्यो प्रायः सर्वेक्षण गर्छु। र मेरो उमेरमा जुन बेला म हेटौँडा कपडाको चेयरम्यान थिएँ, दिनको एकचोटि बेलुका सोध्थेँ, आज मैले के राम्रो काम गरेँ भोलि मेरो जीवनको लागि एउटा इँटा थपियोस्, आज मैले कसरी टाइम पास गरेँ, मैले दिन जीवनको लागि एउटा इँटा थपिनको लागि भनेर म 18 घन्टा खट्थेँ, साँच्चै नै खट्थेँ। 18 घन्टाखेरि अचम्म लाग्छ, तर म मेरो संस्थामा 17-18 घन्टा कन्टिन्यू गर्थेँ। सुत्ने भनेको त 6-7 घन्टा न, अरू बेला त कामैको हुन्छ नि त।
हजुर हजुर।
फ्याक्ट्री चलिरहेको छ, फ्याक्ट्रीमा गएर बस्यो भने त मेरो काम होइन, मैले गएर मेसिन चलाउने हो र म मेरो गाडी देख्यो त काम भइहाल्यो नि, मेरो त प्रेजेन्समा काम भयो त।
होइन नि।
त्यसरी गरेर गर्थेँ। अनि आज मैले यो काम राम्रो गरेँ, मलाई अगाडि भयो, यो कामले मलाई पे गर्छ। अनि म कम्पिटिसन गर्थेँ, राम्रो मान्छेले के चाहिँ गरेर यहाँ पुग्यो त, त्यो कुरा मैले किन गर्न सकिनँ त, गरेर गर्थेँ भने त्यो कुराहरूले मलाई त्यो इन्सपिरेसनले, समीक्षाले मलाई अगाडि लग्यो।
समीक्षा गर्नुहुन्थ्यो।
पछाडि चाहिँ के भने धेरै एक्सिडेन्टहरूले, जीवनमा एक्सिडेन्ट हुन्छ, धेरै एक्सिडेन्टहरूले मलाई छोड्दै गयो। एक्सिडेन्ट गर्दै मैले जसरी जानु धेरै रणनीतिहरू गलत पनि भए।
हजुर।
जस्तो के छ भनेदेखि म ठुलो परिवारको, औद्योगिक परिवारको, औद्योगिक संस्कारको भएर यति उद्योग गरेको म नेपालको टप उद्योग हुन्थेँ। मेरो परिवार कमजोर होइन, औद्योगिक परिवार थिएन, कृषक परिवार थियो। मेरो घरले उद्योग भनेको बुझ्दैन थियो, मेरो अरूले भने मेरो भाइहरूले साथ दिँदैन थिए, सहयोग गर्दैन थिए।
हजुर।
उनीहरूलाई दाजुले जेसुकै गरिरहोस् गर भन्थे। मलाई भन्न पहिलेदेखि हो राक्षस हो, उद्योगै गर्छ भन्छ घरमा भन्थ्यो, तर उनीहरूले साथ दिँदैन थियो। यी सबै मेरो परिवेशै थिएन, औद्योगिक परिवेशले गरेको होइन, जबरजस्ती घोटिएर यहाँ आएको। अब बाँकी रह्यो पछाडि के भने अब मेरो केही उमेर छैन, मेरो भएको उमेरमा मलाई बढी पैसा पनि चाहिएको छैन, के राम्रो काम गर्ने, असल काम गर्ने, नराम्रो चाहिँ कसैलाई नगर्ने र एजिटी जीवनलाई के छ भनेदेखि आफू बिजी भएर म 70 वर्षमा 8 घन्टा खट्ने, 74 वर्ष सकिनँ भने 6 घन्टा खट्ने, खट्न चाहिँ खट्ने, सकिनँ भनेदेखि 6 घन्टा खट्ने, 80 वर्षमा सकिनँ भने 4 घन्टा खट्ने, उद्योगै उद्योगमा गर्ने गरेर अरू सबै कुरो मलाई चाहिँ धेरै पैसा भयो भने मलाई रोग लाग्छ। अब त्यो पैसा के गर्नु मैले? धेरै पैसा भयो भने तपाईँलाई भन्छु, एकदम सिधा भन्छु, त्यो पैसा भयो भने चाहिँ के हुन्छ, सम्पत्ति त समस्या हो नि त, चाहिने जति मात्रै ठिक हो, त्यहाँभन्दा बढी एउटा समस्या भएपछि म एउटा जग्गा 1 कट्ठा जग्गा किन्छु, मानिलिनुहोस् है, एउटा 4 कट्ठा आज बिहान आएको थियो, एउटा सस्तो जग्गा छ 8 कट्ठा अङ्कल, अहिले हजुरले चाहिँ 50 लाख हाले, भोलि चाहिँ 1 वर्षमा 1 करोड पर्छ नि भनेर मलाई सोध्दा मलाई चाहिँदैन भने त्यो लोभ हो। मैले अहिले 1 करोड हाल्छु, भोलि एउटाले 50 लाख हाल्छु, एउटाले साथ मिचिदिन्छ, म त बुढो भइसकेँ नि त। अनि त्यो गरेर गर्छ, अनि त्यो पैसा मैले 1 करोड लिएर अब के गर्ने, गर्ने के, कसले खाने, कसले सम्हाल्ने, त्यो बेचेर के गर्ने, कसले गर्ने भनेपछि त्यो कुरा अब मेरो त्यो लोभ पापभन्दा माथि गएर कर्तव्य मात्रै, आफूलाई कसरी बिजी बनाउने र राम्रो कसरी, असल मान्छे कसरी बन्ने, यस्तै तपाईँहरू जस्तै लेख्ने पढ्ने, अलिअलि लेख्ने पढ्ने पनि आयु लम्ब्याउनलाई, स्वस्थ रहनको लागि, यो सबै केलाई गर्ने भनेर के आफूलाई स्वस्थ रहनको लागि, आफूलाई मेन्टल्ली ठिक रहनको लागि यो गरेर गर्ने, नत्र भने यो गर्छु भनेर अब मैले भन्ने उमेर गयो। बिपी 68 सम्म स्वर्गीय भयो, म 69 वर्ष भयो, मभन्दा 1 वर्ष जेठो म। उहाँले टाइम पाएको भए कति गर्नुहुन्थ्यो, मेरो 1 वर्ष उहाँले पाइदिएको भए अरू गर्नुहुन्थ्यो नि त। मेरो उमेर त मोटामोटी के त उत्तरार्धको हो नि त। त्यस कारण मैले जति सक्छु टाइम, यो हिसाब जस्तो हुँदैन। मैले 80 वर्षमा मर्छु कि 75 वर्ष के थाहा छ मलाई, हिसाब त होइन यो त, 2 र 2 4 त होइन, मेरो सबै कुरा मिलेको छ, 80 वर्ष भन्ने त हुँदैन। त्यस कारण भएको उमेर जति उमेर पाएको छ राम्रो गर्ने हो, असल गर्ने हो, सकेकोसम्म राम्रो गर्ने हो, केही नगर्ने, खराब नगर्ने हो, जीवन बिताइदिने हो, त्यत्तिकै गर्ने हो।
यो उमेरसम्म आउँदा तपाईँले जीवनलाई चाहिँ कसरी बुझ्नुभयो?
जीवन भनेको सङ्घर्ष हो नानी। मैले यहाँ आउँदा धेरै सङ्घर्ष गरेको छु, धेरै चुनौती गरेको छु। कुनै दिन रोएर भात नखाएर हिँडेको छु, कुनै दिन सुतेको छैन, कुनै दिन खुसी पनि भएको छु, कुनै दिन खुसी पनि भएको छु। हामी साधारण परिवारको मान्छे। जीवन भनेको सङ्घर्षशील, सङ्घर्षशील, असाध्यै सङ्घर्षशील। जसले निरन्तर गर्यो। मैले जीवनलाई कसरी बुझेको छु, एउटा खोला बुझेको छु। मलाई भन्नुहुन्छ भने जीवन भनेको एउटा खोला बगिरहेको छ, त्यो पानी बगेको बगै जान्छ जान्छ हो। तपाईँले उगाउनु हो भने त तपाईँको तिर्खा मेट्छ नि, कि मेट्दैन?
मेट्छ।
तपाईँले छोडिदिनु हो भने त बगेर जान्छ नि, जान्छ कि जाँदैन?
जान्छ।
जीवन भनेको त्यही हो। यसलाई तिमी बगेर जानु नदेऊ, तिर्खा मेट्ने काम गर, त्यसमा गरेर लाग, अनवरत लाग, लागिराख। तिमी के पाउँछौ के पाउँदैन तिर नखोज, त्यो पानी पिउ, खोलाको एउटा पानी हो। अनि जीवन भनेको दुईवटा कुरा हो। जीवन भनेको खोला हो, त्यो खोलामा सधैँ सङ्लो पानी बग्छ?
बग्दैन।
अस्ति त रोसी खोलाले त सबै बढायो त, गरेन धमिलो पानी पनि बग्छ नि, बाढी पनि आउँछ। तिम्रो जीवनमा पनि म सोध्छु, हरि गौतम तेरो जीवनमा पनि रोसी खोला आएको छ, बगेर सबै बगाएको छ, त बल्ल बल्ल थिग्रेको छस्। अनि धेरै वर्षको 4 महिना चाहिँ धमिलो पानी पनि बग्छ, कहिलेकाहीँ त कञ्चन सफा पानी पनि बग्छ नि। जे छोयो त्यही राम्रो हुने दिन आउँदैन?
आउँछ नि,
आउँछ नि। त्यो त त्यस कारण चाहिँ जीवन भनेको एउटा खोला हो, तिमी बुझ जीवन। अनि मान्छे भनेको एउटा खोलाको पानी खाने हो, त्यो बगेको पानी जसले खाने हो। बगेको छोडिदियो भने त बगेको बगै भयो नि। तपाईँले उयो उगाउनु भएन पिउनुहुन्छ, उगाउनु भएन भने पिउनुहुन्छ, गयो त त्यो त तपाईँको हातमा छ जीवन।
तपाईँले यति सङ्घर्ष गरेर उद्योग सञ्चालनमा ल्याउनु भएको छ होइन, तपाईँको छोराहरू पनि बाहिर हुनुहुन्छ, कसले यो सञ्चालन गर्ने, कसले थेग्ने?
हो। यो सोध्नुभयो भने म भरदेखि फ्रस्ट्रेटेड हुन्छु, म बिग्रिहाल्छु, नसोध्नुहोस्। कारण के हो भनेदेखि तँसँग यति सम्पत्ति छ, तैँले यो के गर्छस्, तेरो कसले सम्हाल्देला, फलाना ठाउँमा जग्गा छ, फलाना ठाउँमा खाता छ, यो सुन छ भनेर सोध्नु भने म काम गर्न छोडिहाल्छु नि। त्यो सोध्नु नै हुँदैन। मैले त्यो सोचेँ, म सोध्दै सोध्दिनँ कहिले पनि। मैले त्यो सोचेँ पनि सक्यो, जे होला होला, जे होला होला, कसले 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 सोचेको थियो, कसले के सोच्ने, जे होला होला, जे होला, जसरी पर्ला जे होला, जति मेरो हातमा आउला, जति बिग्रेका सबै यसै छन्। राजा वीरेन्द्रलाई गोली लाग्दाखेरि 23,000 रोपनी जग्गा काठमाडौँको गयो त, कहाँ कहाँ गयो थाहा छ अहिले? उसलाई थाहा छ? छैन त। यो सोचेर तपाईँले यसमा चाहिँ गर्नु भने मलाई पुग्ने पैसा त मैले जति उगाए पनि पुग्छ। अब मसँग जति उगाएर उब्रेको जेसुकै हो नि, मेरो मलाई लाउने खाने म के छ भने हामी पुरातन मान्छे हो, हामी धेरै ठुलो हात छैन, यसरी हात दिन्छु भनेर अगाडि सर्दैन। हामी कस्तो हाम्रो संस्कारै अथवा सबै मानिसको स्वभावै हो कि हात दिने हात चाहिँ सर्दै सर्दैन, अगाडि जाँदै जाँदैन, लिने हात माग्छ, दिने हात चाहिँ सर्दै सर्दैन। मेरो सबैलाई त्यसै बाँड्न सक्दिनँ, नचाहिने कुरा खर्च गर्दिनँ। मेरो खानेकुरा सकियो, म सुगरको रोगी हो, सुक्खा रोटी खाने हो। आज गएर एलोभेराको जुस, उसको अमलाको जुस के के लिएर आएँ आज मैले पतञ्जलीमा। मेरो खाने भनेको कुराहरू भनेको त्यसमा शिलाजित मैले खाने भनेका, त्यस्तो अनि एउटा गोमूत्र भन्ने हुँदो रहेछ, चाँडा औषधि लिएर आएको छु आज खाने। मेरो खाने भनेको त्यस्तै हो। कति पैसा लाग्छ त्यो गर्दा एउटा सीमित पैसाले पुग्छ। अरू के गर्ने मैले पैसाले केही गर्ने होइन, कसैलाई दिन हात लाग्दैन, हातै जाँदैन, यो हातै त्यस्तो छ। गइदिए हुन्थ्यो नि त, दिएर सकिन्छ र मेरो सकिँदैन नि त, हात जाने। तपाईँले त्यो सोध्नुभयो तपाईँले के गर्छ भनेर म केही काम गर्न सक्छु? म त भुत्ते भइहाल्छु नि। मैले तपाईँले भनेको म त रिटायरमा गएँ, रिटायरमा जानु गयो, बिरामी हुनु हो, बिरामी भनेको चाँडै मर्नु हो, त्यो नसोध्नुहोस्, त्यो कुरा होइन। जे हुन्छ हुन्छ, भोलिको कुरा गरेर हुन्छ, आफ्नो कर्तव्य निरन्तर गरिरहनुहोस्, जहाँ जे हुन्छ हुन्छ, त्यसको के अर्थ छ? जे हुन्छ
जे हुन्छ जीवनलाई छोडिदिने,
जीवन गरिरहने अनवरत। लाइफ भनेको खोला हो, तपाईँ अरू नबन्नु, जीवन भनेको खोला हो। तपाईँले भोलि त्यहाँ बाढी आउला कि अथवा त्यहाँ चाहिँ कसैले बाँध बनाइला कि भनेर खोला बग्न छोड्छ? छोड्दैन त, बगिरहन्छ त। तपाईँलाई यसलाई खोला मान्नुहोस् न, जीवन भनेको खोला हो, अनवरत। मान्छे भनेको हामी त्यो खोलाबाट कति पानी टिपेर खाने हो, कसले सदुपयोग गर्न सकिन्छ त्यो कुरा गर्ने हो। त्यहाँभन्दा बढी नसोच्नु न, सोचेपछि त अप्ठ्यारो भइहाल्छ नि। त्यो कुरा गर्दैन, सोच्नै हुन्न, गरिरहनुपर्छ।
सोच्नुहुन्न, अब तपाईँलाई हामीले उद्योग वाणिज्य सङ्घमा चाहिँ होइन अझै के गर्ने चाहना छ तपाईँलाई?
नराम्रो नगर्ने, सकेको राम्रो गर्ने, नराम्रो नगर्ने। मैले आज पनि छलफल गरेँ, मेरो उमेर नराम्रो गर्ने छैन, किनभने मेरो उमेर 40 वर्षको भइदिएको, अहिले नराम्रो भयो भने भोलि करेक्सन गरेर राम्रो गर्न पाउँथेँ नि त, म पाउँदिनँ थिएँ। मेरो उमेर त छैन त, करेक्सन गर्न पाउँदिनँ। त्यस कारण नराम्रो केही नगर्ने, सकेको राम्रो गर्ने, यो ऊ भनेर 1 2 3 केही नगर्ने, जे कुरा अगाडि आउँछ नराम्रो नगर्ने, सकेको राम्रो, उद्योग वाणिज्य सङ्घलाई राम्रो गर्ने, नराम्रो चाहिँ नगर्ने। तपाईँले के सुन्न पाउनु भने तिनवटा कुरा सुन्न पाउनु। हरि गौतमले उद्योग वाणिज्य सङ्घमा पैसा हिनामिना गरौँ भनेर कहिल्यै सुन्न पाउनुहुन्न, लेखेर राख्नुहोस् आज भन्छु। हरि गौतमले नियतवश उद्योग वाणिज्यलाई यो नराम्रो गर भनेर सुन्न पाउनुहुन्न।
उद्योग वाणिज्य सङ्घमा चाहिँ के गर्ने चाहना छ अझै थप?
पोजिटिभली सोचेर सधैँ मुलुकलाई, आफूलाई, पहिले आफूलाई, मुलुकलाई, समाजलाई हेरेर राम्रो काम गर्दै जाने हो। जहाँ पुगिन्छ त्यसको मतलब नगर्ने हो।
यसरी गर्ने गरी यसरी काम गर्दै जाँदाखेरि काल पनि सजिलो गरी आउँछ। कालले पनि के भनेदेखि थला पार्दैन, थला नपारिकन कालले जान पाइयोस्, हँसखुस जान पाइयोस्, अरू केही छैन। मेरो कुनै अरू उनै छैन, बिजी हुनु बाहेक केही छैन। मैले अहिले भर्खरै एउटा, म 3 महिनामा एउटा उद्योगको नयाँ प्रोडक्सन ल्याउँछु। अहिले किन चाहियो मलाई उद्योग? जरुरत थिएन नि। मैले एकदम ल्याउँदैछु, मैले मोटामोटी फाइनल गरिसकेको छु। किन चाहियो उद्योग? पैसा नपुगेर ल्याएको होइन, आफूलाई एक्टिभ राख्नको लागि। मैले गर्दा हुन्छ भने किन नगरिदिने, त्यहाँ 50 जनाको मान्छेले काम पाउँछ भने किन नगरिदिने भनेर गरिदिएको। मसँग सबै कुरो छ, मैले गरिदिएको कुरो त अरूले सक्दैन, मैले त गरिदिएको छ।
सक्दैन।
म त भने मैले अघि नै भने, उद्योग भनेको सबैले इच्छा गर्छ, सबैले सक्दैन। यसको बेग्लै बेग्लै शास्त्र, बेग्लै सिद्धान्त छ। त्यो सिद्धान्त हरेक दिन मन्थन गर्नुपर्छ, सक्दैन। त्यस कारण त्यसै गरी गर्ने, आफूलाई एक्टिभ गरेर जीवन बिताउने, खराब कुरा नगर्ने, खराब कुरा नगर्ने, नराम्रो कुरा नगर्ने, कसैलाई नराम्रो नसोच्ने, काम गर्दै जाने, खुद्रुक मर्ने, सकियो। त्यहाँभन्दा पछाडिको नसोच्ने।